Okay, let's go together.
जाउँ क्या हो। सब निकालेर जाउँ क्या हो।
सब छोडेर कि सब छोडछाड के भनेर जस्तो होइन। के छ हालखबर तपाईँको?
सब ठिक छ।
है, अलवेज बिन्दास होला जस्तो लाग्छ मलाई जब म तपाईँको रिल्सहरू हेर्छु, भिडियो हेर्छु, इभन पोडकास्ट हेर्छु होइन, अलवेज त्यो स्माइल एक्सप्रेसनले चाहिँ जहिले पनि बिन्दास होला यो मान्छे जस्तो फिल हुन्छ। Am I right?
सबैजनाले त्यस्तै नै भन्छ, तर रिल र रियल लाइफ चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ। अब जस्तै रिलमा चाहिँ it's all about happiness सबै त्यस्तो भइरहेको हुन्छ, पोजिटिभिटी।
पोजिटिभिटी।
तर अब रियल लाइफमा त्यस्तो भइरहेको हुँदैन नि त। जहिले पनि सबैजनाले भन्छ, सबैजनाले चाहिँ ए रिलमा जस्तो हुनुहुन्छ त्यस्तै नै छ भनेर।
Chill.
अब चिल त चिलै छु, अब जो गर्न मन लागिरहेको हुन्छ सबै चिज त त्यस्तै नै छ, तर अलिकति लाइफ ह्यापन्स।
डिफ्रेन्स हुन्छ। कहिले कम्पेयर गर्नुहुन्छ जस्तो हुन्छ नि रियल लाइफमा फेस गर्नु परेका कुराहरू, त्यस पछाडि आफैले हुन्छ नि जानी जानी रिलमा देखाउनु परेका ह्याप्पिनेसहरू कम्पेयर गर्दाखेरि कहिलेकाहीँ अलिकति अजिब लाग्छ कि लाग्दैन?
त्यो अब बानी परिसक्यो, त्यो चाहिँ अब बानी नै परिसक्यो। पहिला पहिला चाहिँ what am I doing जस्तो लाग्थ्यो मलाई, तर रिल भनेको चाहिँ that's the happy side of me होइन। अब वर्स साइडहरू पनि हुन्छ सबैजनाको होइन, तर त्यो चाहिँ अब ह्याप्पी साइड हो, ह्याप्पी साइड मात्रै देखाऊँ भनेर हो कि
अफकोर्स, इन्जोय गरौँ भन्ने कुरा पनि होइन। लाइफ कतिको इन्जोय गर्न जानेको जस्तो लाग्छ साँच्ची नै?
ए म त जस I try, म चाहिँ ट्राई चाहिँ गरि नै रहन्छु। मलाई त्यो धेरै स्याड भएर बसिराख्न चाहिँ मन लाग्दैन। केही भयो भने पनि हुँदैन, ल आज एक दिन स्याड भयो अरे, भोलिपल्ट मलाई त्यो रिफ्रेस भइहाल्नु मन लाग्छ कि मलाई त्यही चिजमा चाहिँ गाडेर बसिराख्नु मन लाग्दैन।
इन्भल्भ भए त्यस्तो धेरै त्यो हुन्छ नि डेप्थमा जाने, अलिकति प्यानिक हुने, ओभर थिङ्क गर्ने त्यस्तो बानी छैन?
ए त्यस्तो त अब हरेक दिन भइरहेको हुन्छ, किनभने सिचुएसन्स पनि त्यस्तै भइरहन्छ। कामले गर्दाखेरि स्ट्रेसफुल लाइफ छ अहिले चाहिँ होइन। अब पहिला पो केही बुझेको थिएन त्यस्तो लाग्थ्यो होइन, त्यही भएर हुँदैन जे भए पनि ओभर थिङ्क गरिँदैन थियो। तर अहिले चाहिँ अब ओभर थिङ्किङको सिमाना नाग्छ अहिले चाहिँ। त्यो डिग्री हासिल गरिसकेँ।
ओभर थिङ्किङमा डिग्री हासिल गरिसक्यो क्या?
अब अरूहरूले इङ्ग्लिसमा ग्रेजुएसन गर्छन्, म चाहिँ ओभर थिङ्किङमा ग्रेजुएट गरेको छु।
ग्रेजुएट गरेर। तर एभ्री ह्युमन होइन, जसले पनि ह्युमन बिइङ जसले पनि ओभर थिङ्क चाहिँ गर्छ जस्तो लाग्छ। अब कुन लिमिटसम्म गर्ने भन्ने चाहिँ होला।
अभियसली अब जस्तै मलाई सानो घाउले एकदमै धेरै दुख्ला अरे, तपाईँलाई त्यही सानो घाउले थोरै दुख्ला नि त।
या
सो सबैजना मान्छेहरूकोमा थिङ्किङ चाहिँ हुन्छ, ओभर थिङ्किङ चाहिँ हुन्छ, तर कति हदसम्म आफूलाई सम्हाल्न सक्छ र कति हदसम्म चाहिँ त्यो थिङ्किङलाई सम्हाल्न सक्छ भन्ने कुरा हो नि त।
कतिसम्म फिल गर्ने भन्ने पनि हुनसक्छ होइन।
त्यही नै।
ओके, तपाईँको जर्नी हेर्दाखेरि जस्तो एज अ होस्ट तपाईँले टेलिभिजनमा काम गर्नुभयो, त्यसपछि मुभी पनि प्रड्युस गर्नुभयो होइन, एज अ प्रड्युसर, त्यसपछि मुभी पनि खेल्नु पनि भयो, तपाईँले एक्ट पनि गर्नुभएको थियो जायरामा होइन। यो चाहिँ मेरो सेकेन्ड इन्टरभ्यू हो, त्यो बेला मैले फर्स्ट टाइम इन्टरभ्यू गरेको थिएँ तपाईँसँग, तपाईँलाई याद छैन होला, 5-6 वर्ष अगाडिको कुरा हो।
त्यति बेला म अलिकति
ग्रुपमा थियौँ हामी सबैजना, नम्रता दी, हाम्रो सिर्जनाजी, तपाईँ सबैजना नै हुनुहुन्थ्यो।
त्यति बेला मेरो लाइफको अर्कै जोनमा थिएँ म, अहिले चाहिँ अर्को जोनमा छु।
सायद हुनसक्छ होइन। बिचमा त्यो एउटा आयो, ट्विस्ट आयो।
बिचमा अलिकति केही भएको थियो, सो त्यही कारणले गर्दाखेरि no, maybe it's age or हुन्छ नि एक्सपिरियन्स के, त्यो मान्छेहरूले एज भइसकेपछि या त एक्सपिरियन्स भइसकेपछि युल बी मच्योर भन्छ नि होइन। So maybe that's the part के। अब पहिला चाहिँ सबै चिजहरूलाई हेर्ने तरिका अलिकति नाइभ थियो, किन भन्दाखेरि अब यङ होइन, यङ ब्लड भन्ने टाइप्स, एनर्जेटिक त्यस्तो थियो भने अब एकदमै इम्प्रम्प्ट डिसिजन लिने, ए ल के भयो भएन ल भएन ल जा होइन, या त भयो ल भयो, मलाई यो चाहियो यो चाहिहाल्यो भन्ने टाइप्सको हुन्थ्यो।
एनर्जेटिक त्यो बेला।
तर अब अहिले चाहिँ मेच्योरिटी आएको छ नि, त्यो मेच्योरिटीले गर्दाखेरि चाहिँ त्यो डिसिजन मेकिङमा पनि अनि आफ्नो एनर्जीलाई पनि कुन वेमा चाहिँ ब्यालेन्स गरेर लाने भन्ने कुराहरू त्यो सबै चाहिँ सिकेर चाहिँ अलिकति हुँदैन आफू आफूलाई एकदमै शान्त पारेर
एकदमै एकदम कामली अगाडि बढ्न सक्ने त्यो एउटा हुन्छ नि डेभलप चाहिँ भयो भनौँ न आफ्नो नेचरमा होइन। मान्छेले भन्छ नि त त्यो एउटा के भन्छ, पढेर भन्दा परेर जानिन्छ होइन, भोगेर जानिन्छ भन्छ नि त, त्यो चाहिँ एक्चुअलमा रहेछ होइन त।
त्यो चाहिँ म एकदमै नै मान्छु त्यो चिज चाहिँ, किन भन्दाखेरि अब हामीले किताबमा फिलिङ्स भने या त थिङ्किङ भनेको या त फिलिङ्स भनेको we can't हुन्छ नि स्टडी इन बुक्स होइन। त्यो अब त्यो जति अब ग्रन्थ पढ या त हुन्छ नि कुनै कविता पढ या त कुनै कथा पढ होइन, अब त्यो पढ्दाखेरि फिलिङ्स थाहा हुन्छ त हुँदैन नि त।
एक्ज्याक्टली।
अब ल तपाईँलाई के चिजले चाहिँ अब दुःख भयो अरे होइन, अब त्यो दुःख मैले ए I can feel it भन्ने मात्रै हुन्छ कि त्यो, तर मैले त्यो फिल गर्न सक्दिनँ नि त।
एक्ज्याक्टली, एक्चुअलमा फिल गर्न चाहिँ सक्दैन।
त्यो जस्ट इन वर्ड्स हो नि त। सो जसले चाहिँ सिकेको हुन्छ, जसले चाहिँ भोगेको हुन्छ, अब उसलाई पनि थाहा भयो नि त भन्ने टाइप्स के।
मैले अघि अब यो हामी हुन्छ नि तपाईँको लाइफको कुराहरू अझ एकछिनपछि जोड्दा पनि भयो, मैले अलिक कामको कुरा कनेक्ट गराउँदै थिएँ कि जस्तो त्यसरी सुरु भएर अघि बढिरहेको तपाईँको जर्नी अहिले कमेडीसम्म पुगेको छ होइन, कमेडी दरबारमा पनि तपाईँलाई हेर्न पाइएको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्छ नेचुरली त्यो रिलहरूबाटै फ्यान भएर पनि होला अनेस्टली होइन, मलाई कमेडी दरबारमा पनि तपाईँको एक्ट मनपर्छ। त
अहिले एकछिनमा सिटी बिजे आउँछ, सिटी बिजेलाई नि यही भन्छ है।
भन्दिनँ होला तर डिफ्रेन्ट ओपिनियन छ,
जोक जोक।
तर it's human nature होइन, मान्छेको अगाडि चाहिँ तारिफै गर्नुपर्छ भन्ने छ, तर म त्यस्तो छैन भन्ने कुरा अडियन्सलाई पनि थाहा छ फेरि।
राइट। ल मैले पत्याएँ। म सिटी बिजेको नि एपिसोड हेर्छु नि फेरि फुल एपिसोड।
फुल एपिसोड ओके, त्यो भयो भने मेरो एकजना अडियन्स पनि बढ्छ,
एउटा भ्युज होइन यहाँबाट होइन।
एक भ्युज भए पनि बढ्छ। साँच्ची नै भनेको मलाई चाहिँ राम्रो लाग्छ कि मैले टिममा पनि भनेको थिएँ, मलाई नेचुरल हुन्छ नि त्यस्तो त्यो रिलमा जस्तो सुजिताजीलाई देखाएको थिएँ नि, कस्तो नाममा कन्फ्युज भएको।
धेरैजनालाई मेरो नाममा कन्फ्युजन हुन्छ, मेबी the spelling.
Exactly, त्यो जेट भएर पनि झुक्किएको होला जस्तो लाग्छ म चाहिँ।
मैले चाहिँ खास गरी अब पहिला चाहिँ एउटा बाइक आएको थियो कि सिबिजेड भनेर भन्थ्यो, तर त्यसको नाम चाहिँ सिबिजी रहेछ कि, जेडलाई जी भनेर प्रनाउन्स गर्छ नि त।
प्रनाउन्स गर्नुपर्ने रहेछ,
सो अब जवानीको जोस होइन, अब केही केही नाटक त देखाउनु पऱ्यो, केही ड्रामा हुँदैन, केही चिज त देखाउनु पऱ्यो नि त, एक्स्ट्रा हुनु पऱ्यो के सुजिता के राख्ने भनेर SUZTA भनेर राखेँ।
एक्स्ट्रा हुनु पर्यो। जेड
जेडलाई अब तिमी जी भनेर पढ भन्ने टाइप्स क्या।
ओके सुजिता। ओके, डिफ्रेन्ट वर्ल्डमा डिफ्रेन्ट क्याटेगोरीमा तपाईँले काम गरिरहनु भएको छ नि त अहिले कमेडी होइन, बेग्लै एक्सपिरियन्स छ जस्तो लाग्छ कि मलाई तपाईँको पनि होइन, कसरी एक्सप्रेस गर्नुहुन्छ त्यो एक्सपिरियन्स चाहिँ?
त्यसको त एकदमै नै कन्फ्युजिङवाला एक्सपिरियन्स छ कि, एकदमै ओभरवेल्मिङ पनि छ होइन, समटाइम्स एकदमै त्यो प्रेसर भएर होइन, अनि कहिले चाहिँ आम भेरी एक्साइटेड किन भन्दाखेरि ओ त्यो क्यारेक्टर गर्न पाउँछु मैले भन्ने टाइपको। अब पहिलादेखि नै एक्टिङमा चाहिँ अब एकदमै रुचि नै थियो मलाई होइन, एक्टिङ गर्न पनि मन लाग्थ्यो एकदमै। घरमा पनि सबैजनाले एकदमै ड्रामा क्विन भन्थ्यो, जे कुरामा पनि ड्रामा निकालिदिइहाल्ने टाइप्सको होइन, त्यस्तो खालको।
नेचर पनि सायद त्यस्तो थियो होला कि तपाईँको।
त्यस्तै कि अब जे कुरामा पनि त्यो एक्सप्रेसन निस्किन्छ भनेर भन्छ क्या मेरो फेसमा। सो त्यसले गर्दाखेरि पनि I think यो कमेडी दरबारमा चाहिँ मैले डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्न पाइरहेको छु। अनि पछि मान्छेहरूलाई हँसाउने भन्दा पनि आफ्नै क्यारेक्टर निकाल्न पाइरहेको छु जस्तो लाग्छ कि मलाई।
डिफ्रेन्ट भेरिएसनमा एक्सपेरिमेन्ट गर्न पाइरहेछ होइन, क्यारेक्टर वाइज
हो, अब जे बन्न सक्दिनँ थिएँ म त्यो पनि बनिरहेको छु भन्ने टाइप्स हो।
बन्न पाइरहेछ।
अब म पाइलट बन्छु, अस्ति उत्सव दाई पाइलट बन्नुभएको थियो, अब म बन्छु अरे होइन।
यो तपाईँको ड्रिम थियो क्या पहिला चाइल्डहुडमा?
होइन, मेरो ड्रिम चाहिँ मिस युनिभर्स बन्ने थियो अरे होइन।
ए या, एउटा इन्टरभ्यूमा मैले एउटा कता देखिरहेको थिएँ होइन, अलिकति हाइटले चाहिँ प्रब्लम भयो भन्ने होइन, तपाईँलाई ब्युटी पेजेन्टमा चाहिँ सोख थियो हो पहिला?
मलाई कस्तो भन्दाखेरि म पहिला पहिला स्कुलहरूमा हुँदाखेरि अब स्कुलमा त त्यति धेरै हाइटको त्यस्तो केही पनि प्रब्लम हुँदैन थियो, किनभने सबैजना सेम सेम हाइटको नै हुन्थ्यो नि त होइन। अनि त्यसपछि मात्रै बढ्ने हो नि त होइन क्लास 10।
बच्चा बेला।
सो एटसम्म पनि मलाई केही प्रब्लम थिएन, किनभने म लाइनमा फर्स्टबाट थर्डमा पुग्थेँ होइन, अगाडि दुईजना थियो नि त। सो त्यसमा केही पनि प्रब्लम हुँदैन थियो। अनि त्यति बेला चाहिँ म मिस नेपालमा जान्छु टाइप्स के। अब त्यति बेला चाहिँ अब मालविका the miss Nepal हुनुभएको थियो, अनि दिदीहरूको साथी हुनुहुन्थ्यो उहाँ। अनि पछि उहाँलाई देखेर पनि, उहाँको पर्सनालिटी देखेर पनि हुन्छ नि, I was really त्यो हुकअप हुने के, ओ म यस्तो गरेर यस्तो यस्तो खालके हुँदैन।
इन्ट्रेस्टेड भनौँ न। वा,
अनि त्यस त्यस्तो गर्ने, Cat walk दिने, त्यस्तो त्यस्तो खालको यस्तो गरेर "Thank you, thank you very much for the question" भनेर हुँदैन अब।
Catwalk. Crown मोमेन्टहरू। Thank you for the question, ma'am गर्छ नि।
सो त्यस्तो खालको चाहिँ अब नाटकहरू नै गरिरहेको हुन्थ्यो।
अनि
अनि पछि सम what, किनभने त्यति बेला त्यस्तो त्यो एक्स्ट्रा एक्टिभिटिज भन्ने त्यस्तरी थिएन नि त। अब अहिले पो कति धेरै हुन्छ नि, फिल्डमा कति धेरै मान्छेहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्ट गर्न पाइरहेको छ, एक्सपिरियन्स लिन पाइरहेको छ। अब त्यति बेला त थिएन। सो मेरो ड्रिम भनेको म मिस नेपालमा जान्छु भन्ने टाइप्सको के त्यस्तो थियो। तर ठिकै छ, भगवान्ले पनि यस्तो सोच्यो होला कि यो हेर्दै यस्तो घमण्डी छ होइन, यसलाई हाइट दियो भने त झनै घमण्डी हुन्छ भने त मलाई हाइटै दिनु भएन कि। तर पनि ठिकै छ, it's okay.
ब्यालेन्स गर्नलाई कुनै टाइम कुनै मोमेन्टमा हुन्छ नि, हाइटकै कारण आफूले आफूले लो फिल गर्नुभएको छ कि छैन त?
पहिला स्कुलमा त कति गरेँ कति गरेँ नि यस्तो त्यो। अब जस्तै कस्तो हुन्थ्यो भन्दाखेरि स्कुल भयो होइन, क्लास 8सम्म त अब त्यस्तो केही पनि फरक परेन। अब 9, 10 पुगिसकेपछि चाहिँ म बास्केटबल टिममा थिएँ कि, स्कुलकै बास्केटबल टिममा थिएँ। अनि अब 10सम्म चाहिँ बास्केटबल टिममा नै भयो हुन चाहिँ। तर पनि त्यो हाइटले गरेर चाहिँ अलिकति हुँदैन, यसको त अब हाइटै छैन, कसरी उफ्रिन्छ, अब त्यस्तो त्यस्तो खालके के, अब टप फाइभमा पनि कसरी भन्ने टाइप्सको त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो।
कसरी खेल्छ?
अनि अब अरूहरूले पनि हुन्छ नि, अब कलरले गर्दाखेरि पनि अलिकति डार्क स्किन छ मेरो होइन। सो अहिले पो अलिकति हुँदैन, आफू आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने थाहा भयो। अब स्कुलहरूतिर त त्यस्तो हुँदैन थियो। अब बच्चा बेलामा थाहा पनि, त्यो एजमा थाहा पनि छैन होइन।
त्यो एजमा एक्ज्याक्टली।
सो त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै नै ट्रोल हुन्थ्यो होइन स्कुलमै के। अब ट्रोल अब सोसियल मिडिया त थिएन त्यति बेला, तर स्कुलमै नै के।
फिजिकल भनौँ न, झन् के भन्छ प्रत्यक्ष।
अनि त्यसले गर्दाखेरि चाहिँ म एकदमै कन्फिडेन्स चाहिँ थिएन कि, म कन्फिडेन्ट चाहिँ थिँदै थिएन क्लास 10सम्म पनि। अनि त्यसपछि चाहिँ then I realise हुँदैन, अब यस्तो भएर हुँदैन टाइप्स, अब I have to fight it। अब अरू कसैले पनि फाइट गर्ने होइन, म आफैले नै फाइट गर्नुपर्छ and I have to defend it myself।
आफ्नो लागि हो।
So मेरो ड्याडले पनि मलाई, ड्याड त के भनौँ होइन, बाले, म बा भन्छु होइन। सो मेरो बुवाले चाहिँ बच्चादेखि नै हामीलाई के सिकाउनु भएको थियो भन्दाखेरि चाहिँ आफ्नो फाइट चाहिँ आफै नै लड्नुपर्छ भनेर कि।
गर्नुपर्छ।
उहाँ चाहिँ हुन्थ्यो नै। अब जस्तै कहीँ गएर मैले झगडा गरेर आएँ, मेरै गल्ती छ अरे, त्यहाँ गएर चाहिँ मेरो सपोर्ट गर्नुहुन्छ, घरमा आएर चाहिँ म गाली गर्नुहुन्थ्यो कि होइन।
अफकोर्स त्यो हुन्छ प्रायः।
त्यो त्यस्तो भइरहेको हुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ जहिले पनि कसैले अब तिम्रो गल्ती छैन तर somebody is coming to you, अनि तिमीलाई केही गरिरहेको छ उसले नै होइन, जिस्काइरहेको छ या त हुन्छ नि तिमीलाई अलिकति होच्याइरहेको छ भने चाहिँ तिमीले आफै आफै आफूलाई नै डिफेन्ड गर्नुपर्छ भनेर क्या। सो त्यहाँबाट चाहिँ अलिअलि सिक्दै सिक्दै अनि अब त्यस्तै नै हुँदो रहेछ।
आफ्नो लागि लड्न सिक्यो भनौँ न, इमोसनली आफूले आफूलाई स्ट्रङ त राख्नु पऱ्यो नि त होइन?
अब अरूहरूले फुची भन्नुभन्दा अगाडि म फुची छु, के भयो त भन्ने टाइप्सको के।
एक्सेप्टेन्स भन्छ होइन त, एक्सेप्ट गर्नु नै ठुलो कुरा हो नि फेरि कुनै कुनै
एक्सेप्ट गर्न त धेरै गाह्रो भयो नि मलाई, किन भन्ने टाइप्सको के।
क्वेसन मार्क धेरै भयो आफैलाई।
तर डिफेन्स गर्दा गर्दै चाहिँ मैले खास गरी एक्सेप्टेन्स लिएको हो क्या मैले। तर पहिला एक्सेप्ट गरेर मैले डिफेन्स गरेको होइन।
त्यो जान्ने हुन्छ नि, जान्ने बुझ्ने भइसकेपछि हाइटले गर्दा अलिकति लो कन्फिडेन्स जुन भयो नि, कति कति फेज पछि चाहिँ एक्सेप्टेन्स र कन्फिडेन्स बढ्यो?
त्यो धेरै टाइम लाग्यो मलाई, किन भन्दाखेरि हामीलाई त्यसरी पहिला बुझाउने मान्छे र भन्ने मान्छेहरू त्यति धेरै थिएन कि। अनि अब पहिला पहिला त कस्तो हुन्थ्यो भन्दाखेरि ए ला अब यसको के अरे हाइटै बढेन, अब यसले के गर्छ भन्ने टाइप्सको के होइन। अनि त्यसपछि अब नेपाल वानमा गएँ, नेपाल वानमा जाँदाखेरि पनि अब it's a journey होइन।
टेलिभिजनमा
अब सबैजनाले जिस्काउनु चाहिँ जिस्काउँथ्यो। अब जस्तै यत्रो टेबल हुन्थ्यो होइन, अनि त्यहाँ माथि चाहिँ अनि ल्यापटप राख्ने क्या, अनि त्यसपछि बोल्नु पर्थ्यो नि त। अनि टेबल त यहाँसम्म आउँथ्यो मेरो, म मेरो पातलाई लिएर जान्थेँ कि त्यो पातला के यत्रो त्यो पिर्का, पिर्का हुन्थ्यो।
फिर्का।
अनि पछि अब त्यो अरूहरूले भन्नुभन्दा अगाडि नै मलाई पिर्का चाहिन्छ, म के अरे उभिन्छु भन्ने टाइप्सको के। त्यसै त्यसै गर्दा, किनभने त्योभन्दा अगाडिसम्म त हुँदैन, ए ल अब यसलाई त कसरी क्यामेरा मिलाउने, कसरी के गर्ने, अब त्यो बिचरा जिस्किरहेको हो।
प्रि इन्फर्म गर्यो भने एङ्गल
मेबी that's the के अरे funnier side of them, but for me it was not होइन।
exactly, त्यो चाहिँ हो, त्यसले हर्ट गर्छ नि त होइन, के भन्छ आफूलाई लो फिल गराउँछ पब्लिकली।
अनि त्यसपछि हिल लगाउने, हिल लगा भन्ने त्यस्तो त्यस्तोहरू हुन्थ्यो। तर ल ठिकै छ, तर अब पहिला ब्युटी स्ट्यान्डर्ड भनेको नै त्यही नै रहेछ कि you have to be slim, you have to be fair, you have to be tall, होइन? 36, 24, 36 भन्थ्यो पहिला। अहिले पो अब हेल्दियर बडी is होइन एक्सेप्टेड। अब त्यति बेला त अलिकति केही भयो भने, अलिकति चब्बी भयो भने पनि हुँदैन प्रब्लम हुने।
प्रब्लम
अनि त्यसपछि why don't you हुन्छ नि अब वर्क अन your weight भनेर भन्थ्यो। अब अलिकति डार्क भयो भने ए यसलाई त अलिकति धेरै फाउन्डेसन लगाइदिए होइन, अब डार्क स्किन भयो भनेर।
डार्क स्किन टोनले पनि
So that was those days त्यस्तो।
तर सेमिङ त सेमिङ हो नि त फेरि, होइन र?
अहिले पो मान्छेहरू भोकल भइरहेछ अनि it's body shaming अरू हुँदैन, सबै कुराहरूको कुराहरू चाहिँ अगाडि आइरहेछ, अगाडि आइरहेछ।
रेसिजम।
बट त्यो टाइममा चाहिँ मेबी त्यसले गर्दाखेरि पनि अलिकति स्ट्रङ पनि भयो होला, होइन?
एक्ज्याक्टली। तर स्ट्रङ चाहिँ बनाउँछ है त्यस्तो इन्सिडेन्टहरूले चाहिँ खासमा। जब जब तपाईँले केही चिजमा एकदमै लो फिल गर्नुहुन्छ र त्यसलाई जित्नुहुन्छ, तपाईँ नेक्स्ट लेभलको स्ट्रङ भएर निस्किनुहुन्छ भन्छ नि त।
अब it's a sensitive topic. अब कतिजनालाई चाहिँ त्यही टपिकले गर्दाखेरि कतिजनाले के अब जस्तै म क्लास 6मा हुँदाखेरि एकजना मेरो साथी थियो होइन, अब not that अब एकदमै मिल्ने साथी होइन, तर हामीले स्कुलमा हुँदाखेरि न्युज पढे सुनेको, के अरे he passed away होइन, क्लास 6मा, 6 हो कि 7मा हुँदाखेरि he passed away because के अरे सबैजना उसलाई डल्ले डल्ले भनेर भन्थ्यो अरे होइन। अनि त्यही भएर चाहिँ he use to हुन्छ नि त्यो यस्तो गरेर झुन्डिने अरे के, झुन्डिने।
Oh my God.
अब क्लास 6को बच्चालाई अब त्यति धेरै दिमाग पनि हुँदैन थियो होइन, त्यो जुन चाहिँ डोरीमा झुन्डेको थियो त्यसमा नै अल्झेर एक्सिडेन्टली डेथ भएको हो क्या।
Death भयो।
सो कतिजनालाई चाहिँ त्यो सेन्सिटिभ टपिक पनि हो होइन। अब कतिजनालाई चाहिँ लाग्छ कि ए हामीले पहिल्यैदेखि नै जिस्काइरहेको हो भने त के भयो र, के अरे it's really normal भनेर भन्छ, तर कतिजनाले त्यो लिन सक्छ। मैले अघि भने जस्तै सानो घाउ कसैलाई एकदमै धेरै दुख्छ भने कसैलाई कम दुख्न सक्छ।
एक्ज्याक्टली। धेरै
र त्यो भन्दैमा सबैजनाले एकदमै एक्सट्रिम लेभलमा गएर ट्रोल गर्ने, एक्सट्रिम लेभलमा गएर जिस्काउने चाहिँ नगरौँ नै भन्छु क्या म चाहिँ।
जिस्काउने। के भन्छ, त्यस्तै जिस्काइले, त्यस्तै सेमिङहरूले चाहिँ धेरै छ नि त्यस्तो सुसाइडल केसहरू होइन, मान्छेले सुसाइड गरेको तपाईँले ठ्याक्क भन्नुभयो नि।
सुसाइड पनि भयो, एक्सिडेन्ट केसेसहरू पनि धेरै हुन्छ, किनभने अब एक्सर्साइज गर्दाखेरि या त हुँदैन।
हो।
अब कतिजनाले चाहिँ के भन्छ, अब जस्तै मलाई नै म अलिकति हेल्दियर साइडमा भयो, म अलिकति चब्बी भयो भनेर I use to do dieting क्या। सो डायट गर्ने होइन, अनि त्यसपछि एकदमै लिन एन्ड थिन भइसकेको थिएँ कि, त्यसपछि मलाई अल्सर भयो क्या।
अँ।
सो there are consequences कतिवटा कुराहरूमा चाहिँ हुँदैन। अब मान्छेहरूले भन्थ्यो अब त्यो त त्यो भनेको त हाम्रो लभ ल्याङ्ग्वेज हो हुन्छ नि, अब तँलाई यस्तो भनेको त तँ मोटी भएर या त दुब्ली भएर त्यस्तो भनेको होइन भनेर भन्थ्यो, तर मायाले हो भनेर भन्छ, तर लाग्न त लाग्यो नि त मलाई भन्ने टाइप्सको।
मायाले हो भन्ने। एक्ज्याक्टली, मनमा होइन, त्यो त्यस्तो धेरै हुन्छ। त्यही भएर कहिले पनि अर्काको कुरामा हुन्छ नि, अर्काको लाइफमा, अर्काको बडीमा, बडी सेपमा चाहिँ प्रश्न चिन्ह उठाउने वा मजाक गर्ने काम चाहिँ नगर्नु भनेर भन्छ नि त। सेन्सिटिभ इस्यु पनि हो नि त होइन। मान्छेले आफ्नो लाइफ आफ्नो हिसाबले जिउन पाओस् रे कि, त्यो फ्रिडम चाहिँ छोडिदिनुपर्छ अरे,
त्यही भएर म आफ्नो हाइटको मजाक म आफै नै उडाउँछु होइन। अनि चाहिँ इट्स अब यस्तो नि त, जस्तै मेरो छोरालाई मैले पिट्न पाउँछ तर अर्काले पिट्न पाउँदैन भन्ने टाइप्स के होइन होइन या
अर्काले पाउँदैन। एक्ज्याक्टली, त्यो हो, त्यो राइट्स ममा मात्रै छ भन्ने खालको हो नि त होइन। नयाँ आइडेन्टिटीले चाहिँ कतिको पछ्याइरहेको छ खासमा? तपाईँले अस्ति वर्षमा भन्नुभएको थियो कमेडियन पनि भन्न थाल्यो मलाई होइन, अफिसियल
कमेडियन भन्न थाल्यो, तर म कमेडियन नै होइन कि खास गरी। अब मान्छेहरूले चाहिँ ए अस्ति कसले पो मलाई एउटा के अरे कमेन्ट गरेको थियो कि तिमी कमेडियन नै, तिमीले त के हँसाउँदै हँसाउँदैन। म कमेडियन नै होइन बाबा, म आर्टिस्ट हो कि होइन, कमेडियन।
एक्ट्रेस।
म कमेडियन भएको भए त म the other साइडमा हुन्थ्यो होला कि। I mean like सुन्दरहरूले जस्तै हुँदैन स्क्रिप्ट लेख्ने, स्ट्यान्डअप गर्ने अनि स्किटहरू बनाउने त्यस्तो हुन्थ्यो होला। म एउटा आर्टिस्ट हो अनि म आर्टिस्ट भएर नै म काम गरिरहेको छु कि। अब कमेडियन हुन सबैजनालाई सक्दैन रहेछ र हँसाउने भन्ने चिज या त एक्टिङ भन्ने चिज सबैजनाले गर्न पनि सक्दैन रहेछ क्या।
So hard.
स्पेसली त्यो ओ my God त्यो स्क्रिप्ट राइटिङहरूमा अब कस्तो कस्तो स्क्रिप्टहरू लेखिरहेको हुन्छ, हिमेशले भयो होइन, उत्सव दाईले भयो, अब अहिले त सरोज छ के अरे as an Writer होइन।
Exactly. Script writer.
सो अनि त्यसपछि बिकीले पनि, अब सबैजना त्यहाँ अब विकास, विकी, सरोज, सुन्दर, हिमेश, अनि त्यसपछि के अरे उत्सव दाई होइन, अनि त्यसपछि पवन।
पवन।
अब म्याकुरीको त सेन्स अफ ह्युमर अर्कै स्टाइलमा जान्छ उसको, उसले पनि आफू आफूलाई नै भनेर गर्छ नि त, रोस्ट गरिरहन्छ आफू आफूले आफूलाई नै, तैँले भन्नुभन्दा म अगाडि भनिदिन्छु, मलाई हो मलाई बुढीले पिटायो हो भन्ने टाइप्स कि।
रोस्ट गरेर हुन्छ। म बुढी पीडित हो टाइपको त्यो कति आइरहेको हुन्छ है त्यस्तो रोस्टहरू।
सो त्यो कुराहरू चाहिँ एकदमै नै गाह्रो रहेछ कि मैले बुझेको। पहिला पहिला
एक्सपेरिमेन्ट गर्नुभएको छ जस्तो त्यो खालको स्क्रिप्टहरू लेख्नलाई?
स्क्रिप्ट लेख्ने प्रयास गरेको थिएँ, तर मलाई राइटरहरूले के भन्नुभयो भने दिदी ठिकै छ तपाईँको जोक ल्यान्ड हुँदैन भनेर भन्यो, अनि त्यही भएर मैले छोडिदिएँ।
एयरपोर्टै पाएन क्या हो। अयो।
एयरपोर्टमा चाहिँ बन्दी लगाइदियो उनीहरूले, ल्यान्डै गर्न दिएन मलाई, अनि त्यही भएर मैले छोडिदिएँ।
जे होस्, स्क्रिप्ट पाइसकेपछि पर्फर्मेन्समा जति गर्नुभएको छ त्यसमा पनि त इन्जोय गर्नुभएको छ नि त, र राम्रो पनि गरिरहनु भएको छ फेरि।
कहिलेकाहीँ चाहिँ एकदमै धेरै नै ओभरवेल्मिङ हुन्छ होइन, अघि भने जस्तै, तर कतिवटा कुराहरूमा चाहिँ एकदमै एक्साइटेड पनि थियो, because यो भर्खरै हामीले दुइटा अस्ति भर्खरै हिजो दुइटा एपिसोड गऱ्यो हामीले होइन।
हिजो।
सो त्यो दुइटा एपिसोड चाहिँ मेरो लाइफको अहिलेसम्मको एकदमै धेरै हार्डवर्क गरेको क्यारेक्टर होला कि त्यो। सो छ त्यो दुइटा। सो एउटा चाहिँ
भनेको त्योबाट के एक्सपेक्टेसन पनि छ आफ्नो लागि आउटपुटमा?
त्यस्तो एक्सपेक्टेसन म केही पनि राख्दिनँ।
जे हुन्छ हुन्छ, काम चाहिँ गर्नु पऱ्यो।
काम चाहिँ गर्नु पर्यो।
अँ अँ
मलाई जे कुरामा पनि एक्सपेरिमेन्ट चाहिँ मलाई गर्न एकदमै नै रमाइलो लाग्छ कि।
अँ अँ
अनि आफ्नो कम्फर्ट जोनबाट म चाहिँ पहिला एकदमै धेरै आफ्नो कम्फर्ट जोनमा बस्थेँ कि। सो त्यसपछि मैले के रियलाइज गरेँ भन्दाखेरि आफ्नो कम्फर्ट जोनबाट बाहिर ननिस्किन्जेलसम्म चाहिँ होइन तिमी लाइफमा कहिले पनि अगाडि बढ्दैनौ रहेछ भनेर क्या।
एक्ज्याक्टली,
अब तिमीलाई यो काउचमा नै बसेर तिमीलाई एकदमै कम्फर्ट भइरहेको छ भने त बाहिर के भइरहेको छ तिमीलाई मतलबै हुँदैन नि त।
थाहा नै हुँदैन।
अनि त्यसपछि केही कुरामा एक्सपिरियन्स लिन पनि सक्दैनौ। तर अब यो मेरो कम्फर्ट जोन होइन, अब जस्तै हुन्छ नि यो काउचबाट म बाहिर निस्केर आफू आफूलाई हेरेर होइन, आफूले के गर्न सक्छ आफ्नो क्यापेबिलिटिजहरू हेरेर त्यसपछि गऱ्यो भने चाहिँ धेरै कुराहरूमा चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ।
जस्तो मुभीमा होइन, पछि किन कन्टिन्युटी भएन तपाईँको साँच्ची?
Nice question. यो चाहिँ मेरो बुवा र आमाले नहेरोस् र होइन लास्टमा। खास गरी मैले जाइरा मुभी साइन गर्दाखेरि नो बडी न्यू, मेरो घरमा कसलाई पनि थाहा थिएन, विदाउट इन्फर्मेसन, because मेरो ड्याडलाई यत्तिकै पनि मिडियामा he was त्यस्तो सपोर्टिभ हुनुहुन्थेन।
विदाउट इन्फर्म? मन पर्दैन थियो अरे होइन?
अनि त्यसपछि झन् फिल्म खेल्न जान्छु भने, फिल्म खेल्न जान्छु भनेपछि त झनै होइन। अनि तर कस्तो भन्दाखेरि उहाँ मैले गरिसकेपछि सपोर्ट चाहिँ गर्नुहुन्छ कि फेरि। मैले जिन्दगी रक्स बनाएँ, डुबाएँ, डुबाइसकेँ, बनाइसकेपछि
कति लाख डुब्यो खास त्यसमा?
अहिलेसम्म पनि चस्स पर्छ।
तपाईँ कति 30%को सेयर होल्डर हुनुहुन्थ्यो होइन I think? मलाई थाहा रहेछ है।
छन् त्यो पीडाहरू, अहिले नगरौँ, अहिले फेरि रुइदिन्छु म।
तर काहीँ न काहीँबाट उठिसक्यो त्यो पैसा होइन?
छैन निकेश दाइ त्यो पैसा रे होइन। तर त्यो पैसा भन्दा पनि एक्सपिरियन्स भयो नि त। त्यो एक्सपिरियन्सले गर्दाखेरि अहिले मैले येलो वर्क्स चलाइरहेको कति धेरै कुराहरूमा हेल्प भइरहेछ कि, Because behind the camera के के हुन्छ होइन, क्यामेरा कसरी, क्यामेरा वर्क कसरी हुन्छ, लाइट्स कस्तो हुन्छ होइन।
okay.
अनि अब जस्तै अहिले अब यसरी यो गोडक्सलाई राखिरहेको छ होइन, सो अब योबाट यो फेस दिँदाखेरि र टप एङ्गलबाट दिँदाखेरि कस्तो हुन्छ, अब पछाडि एम्बियन्स लाइट राख्नुपर्छ कि पर्दैन, अघि भने जस्तै ए प्लान्ट राखौँ न, अब त्यो सबै चिजहरू के डेकोरेसन भन्दा पनि लाइटिङको अनि फ्रेमिङको कुराहरू चाहिँ।
डेकोरेसनको कुरा, फ्रेमको
सो फेरि फ्रेम वर्क अब 35 mm, 85 mm, के mm होइन, पहिला थाहा थिएन, त्यो सबै चिजहरू चाहिँ त्यसको चाहिँ नलेजहरू भइरहेछ कि।
टेक्निकल पार्टहरू भनौँ न होइन?
अनि पहिला त येलो वर्क्स खोल्दाखेरि त ओ ल ठिकै छ, हामी एउटा क्यामेरा किन्ने, अब हुँदैन एउटा क्यामेरा पनि अझ किट लेन्स किने हामीले एक्स्ट्रा होइन, त्यसमै आउँथ्यो रहेछ।
एक्स्ट्रा ए
क्यामेरामै आउँदो रहेछ कि।
ए हो, ओके, मलाई पनि आइडिया छैन त्यस्तो।
कुनै चाहिँ बडी मात्रै हुँदो रहेछ, अब कुनैमा चाहिँ किट लेन्समा पनि आउँदो रहेछ होइन। सो ओइ किट लेन्स होइन दामी हो के के न भए जस्तै हुन्थ्यो नि, त्यो किट लेन्स किन्ने हामी भनेर पुरा किन्यो होइन। पछि किन्यो होइन रहेछ कि खोया रहेछ कि त्यो त।
त्यसमै आउने।
आई यो त ब्लर नि हुँदैन, तिनीहरूको त कस्तो सार्प आउँछ, अरूहरूको कस्तो राम्रो राम्रो भिडियोज बनिरहन्छ, हाम्रो किन नबने, किन यस्तो निकालेन।
लेन्सले किन त्यस्तो निकालेन?
त्यसपछि त लेन्सहरूको क्याटेगोरिज हुँदो रहेछ, के हुँदो रहेछ। अब क्यानन किनेको होइन, अब सोनी किन्नु पर्दो रहेछ, सोनी भने के हो, ए Ram.
ओ my God, कति वर्ष अगाडिको कुरा हो यो? 3-4 वर्ष?
येलो वर्क स्टार्ट गरेको चाहिँ 3 वर्ष हुन लाग्यो।
त्यस्तो धेरै भएको छैन जस्तो लाग्छ, मैले याद गरिरहेको थिएँ।
येलो वर्क्स किनेको, ए येलो वर्क्स सुरु गरेको चाहिँ 3 वर्ष हुन लाग्यो। तर त्योभन्दा अगाडि चाहिँ अब क्यामेराको के अब त्यो कुराहरू चाहिँ अब ए ल हामी पनि जस्तै के भन्छ यो लकडाउन भयो, त्यो लकडाउनको बेलामा अब के गर्ने त होइन, अब केही त गर्नु पऱ्यो।
अँ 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 अँ
कल कान्तिपुर मात्रै गरिरहेको थिएँ मैले, अब त्योभन्दा बेसी अरू के पनि गरिरहेको थिएन। हाम्रो बिजनेस थियो, त्यो बिजनेस पनि अब लकडाउनले गर्दा it was not going well.
उम्, उम्, उम्।
अनि त्यो कारणले गर्दा चाहिँ ल युट्युब खोल्ने होइन, अब युट्युब के नै छ र, खिच्ने राख्ने त हो नि होइन, भ्लग म त बनाइदिइहाल्छु नि। एडिटिङ गर्न अर्को जमात परेको थियो मलाई, रोइ रोइ एडिटिङ सिकेको छु कि मैले के।
आया। कति दिनमा सिक्नुभयो?
सिक्न चाहिँ अब कटिङ गर्न चाहिँ धेरै टाइम लागेन, तर अब ग्राफिक्सको पार्ट भन्दाखेरि चाहिँ अब ग्राफिक्स त्यसरी चाहिँ आउँदैन आउन चाहिँ, तर अलिअलि चलाउन चाहिँ आउँदो रहेछ, काम चलाउन चाहिँ आउँछ।
काम चलाउ चाहिँ इमर्जेन्सीमा अरू मान्छे चाहिँदैन।
त्यो इमर्जेन्सीको त झन् अर्कै जमात छ यहाँ, छोडिदिनु अब त्यस्तो।
तर होइन कि तपाईँलाई हेर्दाखेरि हुन्छ नि, जे पनि सिक्ने चाहिँ सिक्ने हो है भन्ने खालको नेचर क्यारी गर्नुहुँदो रहेछ कि तपाईँ होइन? सिक्ने कुरामा त
मलाई तैँले सक्दैनस् भन्यो भने त्यो सिक्दिहाल्छु भन्ने टाइपको के।
झन् इख हुने रहेछ कि होइन? कुनै टाइममा त्यस्तो भएको छ, कोही मान्छेले एकदमै धेरै हुन्छ नि त यो चाहिँ गर्दिनस् अथवा त सक्दिनस्, तँबाट हुन्छ र भनेको कुराहरूलाई जिद्दीले एकदम एचिभ गरेको हो?
येलो वर्क्स।
के भएको थियो त्यस्तो इन्सिडेन्ट?
अब त्यसको लागि चाहिँ हामी एकदमै टाढा पर जानुपर्छ अरे। सो के भएको थियो भन्दाखेरि चाहिँ मलाई गर्न सक्दैनस् तैँले भन्दा पनि होइन, तैँले गरेर खाँदैनस् भनेर भनेको थियो क्या मलाई।
युट्युब?
त्यो कसो भयो भन्दाखेरि तैँले कुनै पनि अब जस्तै call Kantipur it was a free flow program नि त होइन।
सो
अनि त्यसपछि मलाई कसैले भनेको थियो कि योभन्दा बाहेक तैँले केही पनि गर्दैनस् भनेर के, त्यो तैँले सक्दै सक्दैनस्, तैँले गर्नै सक्दैनस् भन्ने टाइपको कि तँलाई केही पनि आउँदैन आउँदैन, तँलाई तैँले गर्न पनि सक्दैनस् भनेर भनेको थियो कि।
गर्न सक्दैनस्।
अनि त्यो इख चाहिँ येलो वर्क्स टिभी हो कि मेरो लागि।
त्यो जित होइन त, जवाफ भनौँ न।
जित्या त छैन तर पनि ठिकै।
तर not bad, राम्रो भइरहेछ, गुड गोइङ। मैले हेरिरहेको हुन्छु होइन तपाईँको कुराकानीहरू पनि, कुराकानीको स्टाइल, इभन त्यो टपिक पनि राम्रो नै हुन्छ, मोटिभेटिङ हुन्छ अनि इन्सपायरिङ स्टोरीहरू पनि तपाईँले क्यारी नै गर्नुभएको हुन्छ नि त। राम्रो छ कि त्यो, मलाई चाहिँ मनपर्छ।
मान्छेहरू मलाई एकदम धेरै फेमिनिस्ट भन्छ नि त, त्यही भएर। अनि त्यसमा पनि यो येलो वर्क्स पडकास्ट खोल्यो होइन, The other side भन्ने खोल्यो।
अह अह।
फर्स्टमा चाहिँ मैले एकदमै ऱ्यान्टै गर्नुको लागि मात्रै मैले त्यो पडकास्ट स्टार्ट गरेको थिएँ कि म र अशिष्ता दिदी भन्ने हुनुहुन्थ्यो नि, आइज सबैजनाले के अरे बसेर कम्प्लेनै त गर्ने हो त्यो पडकास्ट भने, आइज हामी पनि कम्प्लेन गरिदिउँ भन्ने टाइपको कि
हामी पनि मनमा लागेको कुरा सबै भडास पोख्थ्यौँ खालको।
सबै भडास पोखिदियो। अनि त्यो पनि अब स्पेसली वुमेन साइड के होइन, अब किनभने of course we are women, अनि के अरे हामीलाई के भइरहेको छ भन्ने थाहा हुन्छ नि त। अब जस्तै men sit down and do the podcast because they know like उनीहरूलाई के भइरहेको छ होइन।
एक्ज्याक्टली।
अब जे टपिकमा थाहा छ त्यही टपिकको त कुरा गर्ने हो नि त। अनि त्यसपछि अब हामीले स्टार्ट गऱ्यौँ and I knew it like हुन्छ नि कमेन्टको बर्सात आउन लाग्यो आउँछ भनेर होइन, नेगेटिभ कमेन्ट्स बर्सात आउँछ भनेर।
नेगेटिभ
तर मैले यस्तोसम्म चाहिँ सोचेको थिएन कि त्यस्तो लेभलसम्म पनि मान्छेहरूले चाहिँ हेट गर्न सक्दो रहेछ if we talk about it भन्ने टाइप्सको क्या। मैले चाहिँ अब
फेमिनिजमको बारेमा
फेमिनिजम, अब what's feminism for you like हुन्छ नि, अब फेमिनिस्ट भयो फेमिनिस्ट भयो भन्छ। मैले मेरो घरमा मेरो दाइलाई जति के अरे सम्पत्ति दिएको छ त्यति सम्पत्ति मलाई चाहिन्छ पनि भने आएन, होइन? अब दाइलाई 9 बजेसम्म तिमीले के अरे बाहिर घुम्न दिन्छौ, मलाई पनि 9 बजीसम्म घुम्न देऊ भनेर भनेको होइन। It's just like मैले बाहिर काम गरिरहेको छु भने त्यो एउटा फ्रिडम हुनु पर्यो, होइन?
एक्ज्याक्टली, त्यो त पर्यो।
अनि त्यसपछि अब कसैको के अरे कसैसँग म रिलेसनसिपमा छु भने चाहिँ त्यही हिसाबको रेस्पेक्ट फर my work, होइन, for me and for my family, that's it, होइन त? अनि त्यही त्यही कुराहरू गरिरहेको थियो हामीले।
जस इक्वालिटीको कुरा भनौँ न त, होइन?
अब इक्वालिटी पनि त्यस्तरी इक्वालिटी पनि चाहिँदैन मलाई। त्यो हुँदैन केटाहरूले के गर्न सक्दैन र कि केटीहरूले के गर्न सक्दैन र केटाहरूले गर्ने जस्तो भनेर म त्यस्तो पनि भन्दिनँ, because
okay, खासमा जुन गाली खानुभएको थियो नि त्यसमा के के कुराहरू भएको थियो खास महिलाहरूको विषयमा?
त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि
गाली खाने गरेर के भन्नुभएको थियो त्यस्तो?
त्यस्तो त्यो एक्ज्याक्ट यही टपिकमा भनेर चाहिँ होइन, तर कति धेरै क्लिप्सहरू चाहिँ अलिकति भाइरल भएको थियो कि समथिङ लाइक हुन्छ नि, अब केटाहरूले चाहिँ अब केटाहरूलाई अब फर एन एक्जाम्पल एउटा ठ्याक्कै याद आइहाल्यो मलाई। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि हामीले हाम्रो पार्टनरलाई होइन, या त बोयफ्रेन्ड भनौँ या त हुएभर होइन, उहाँहरूलाई चाहिँ हामीले सेनिटरी प्याड लिन पठाउन सजिलो हुन्छ, तर हामीले हाम्रो दाई भाइ उनीहरूसँग चाहिँ हामी त्यस्तो कम्फर्टेबल छैन, होइन?
हस्बेन्ड।
या त उनीहरू पनि हामीसँग त्यसरी कम्फर्टेबल हुँदैन। जस्तै के अरे केटाहरूले चाहिँ गर्लफ्रेन्डहरूको लागि या त हुन्छ नि आफ्नो वाइफको लागि चाहिँ हुन्छ नि, ए पिरियड्स भयो, पिरियडसँगको कुरा गर्न सक्छ नि त, तर तिमी यता नै बसेर मैले त्यति बेलाको कुरा गरेको थिएँ कि, अनि अहिलेसम्म पनि कतिजनाको घरमा छ त्यो, मैले त्यो थाहा पनि छ क्या मलाई।
छ।
अनि किन भन्दा मेरै घरमा पनि मलाई के अरे ममले अब पिरियड भएको बेलामा पेट दुख्यो भनेर भन्दाखेरि कस्तो बाको अगाडि पेट दुखेको भनेर भनेको भन्ने टाइप्सको पहिला कुरा गर्थ्यो कि, अनि मैले त्यही नै कुराहरू गरेको थिएँ कि। अब अहिले त टाइम हेज चेन्ज, अब म पनि अलिकति ठुलो भइसकेको छु एन्ड I know like हुँदैन अब मैले चाहिँ के कुरा गर्नु मिल्छ के कुरा गर्नु मिल्दैन भनेर। सो त्यो कुराहरू चाहिँ मैले बिस्तारै मेरो घरमा पनि चेन्जेसहरू ल्याइरहेको छु, होइन? अब दिदी पनि बाहिर हुनुहुन्छ, अनि त्यो कुराले गर्दाखेरि पनि अब मम्मीहरू पनि बाहिर गएर आउनुभयो, ड्याड पनि बाहिर गएर आउनुभयो। सो अब त्यहाँको कल्चर या त सबै चिजहरू हेरेर चाहिँ अब now they are processing भनौँ न, होइन, चेन्ज हुँदै हुनुहुन्छ।
चेन्ज हुँदै हुनुहुन्छ भनौँ न, होइन?
अनि अब मैले त्यही कुरा भनेको, तेरो घरमा त्यस्तो भयो भन्दैमा हाम्रो घरमा हुन्छ भन्ने टाइप्सको। अब ए भाइ तेरो घरमा त्यस्तो भएको छ भने मैले भनेको छैन नि, मैले त मेरो घरको कुरा गरेको चाहिँ, या त जो जसको घरमा भइरहेको छ कि।
सोसाइटीको।
यहाँ चाहिँ कस्तो छ भन्दाखेरि जो जस जे कुरा भइरहेको छ त्यो कुरा गऱ्यो भने नभएको मान्छेहरूले एकदम बेसी प्रेसराइज गर्छ कि यहाँ, कि त्यस्तो भएर हुन्छ र यहाँ भएकै छैन भन्ने टाइप्सको कि। अब मैले यहाँ फ्लड आइरहेको छ भने ए हाम्रोमा त फ्लडै आएको छैन भन्नु मिल्छ त? मिल्दैन नि। मैले त मेरो साइड अफ the story पो भनिरहेको छु त।
मिल्दैन नि त। एक्ज्याक्टली।
अनि त्यसमा पनि कति धेरै गाली खाएँ। अनि त्यसपछि केटा मान्छेहरूले पनि घरमा सघाउनु पर्छ।
भन्ने कुरामा पनि।
अफकोर्स अब I am working होइन, म पनि त काम गरेर मेरो काम पनि थकित होला नि त, मेन्टल्ली फिजिकली। अब तिमी फिजिकली काम गरिरहेको छ भने तिमी फिजिकली टायर्ड हुन्छ, तर मेन्टली पनि त टायर्ड हुन्छ, because हामी बोल्दाखेरि we have to think, अब भनौँ सबै चिजहरूको कुराहरू सोचिरहेको, मेकअप होइन, Dress up हुँदैन, अब के क्वेसन सोध्ने के गर्ने, अब मेन्टल्ली हुँदैन।
Exactly. Dress up. Timing.
अब यो सबै चिजहरू प्रिपेयर गर्नको लागि पनि कति धेरै मेन्टल प्रेसर हुन्छ। अब अघि मेन्टल प्रेसर भएन त होइन, जे कुरा पनि भयो त्यो पनि त मेन्टल प्रेसर हो नि त।
Exactly. हो।
त्यो सबै सल्युसनको लागि पनि त टाइम लाग्छ, त्यो एनर्जी लाग्छ नि त। अनि you can say that हुन्छ नि, तिमी त एक घन्टा त बोलेर आएको हो नि त, अनि के अरे यो जब is so easy भन्ने टाइप होइन, त्यस्तो हुँदैन नि त।
एक घन्टामा त सक्छ नि सुट, त्यस्तो होइन।
त्यो एक घन्टाको लागि we have to prepare like हुँदैन, कति कति प्रिपेयर गर्नुपर्छ होइन त।
धेरै टाइम लाग्छ।
अब स्टडी गर्नु पऱ्यो, कोही मान्छेलाई के अरे बोलाइरहेको छ भने त त्यो मान्छेको बारेमा स्टडी गर्नु पऱ्यो।
बोलाउनु छ।
झन् पहिला कल कान्तिपुरमा त झन् टेक ट्युसडे हुन्थ्यो, मुभिज मन्डे रे, अनि त्यसपछि के अरे फन सन्डे, त्यस्तो त्यस्तो खालकेहरू हुन्थ्यो नि। त्यो टेक भन्ने चिज झन् मन नै पर्दैन थियो। अहिलेसम्म पनि त्यति धेरै पढाएको छैन होला कि जति म त्यो कल कान्तिपुरको लागि पढ्थेँ कि। यस्तो त्यो हुँदैन।
तर नलेज गेन भयो नि त फेरि हुन त, होइन?
हुन चाहिँ भयो।
त्यो बेला दुःख गरेको कुरा अहिले धेरै हेल्प गरे होला सायद।
मान्छेहरूले भन्छ नि, अब यो चिज मलाई गर्नै मन लागेको छैन, म गर्दिनँ भन्नु, तिमीलाई जे चिज गर्न मन लाग्छ तिमीले त्यो चिज गर्नुपर्छ भनेर भन्छ नि, होइन? तर त्यस्तो हुँदैन रहेछ क्या।
अँ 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 कहिलेकाहीँ
एक्सपिरियन्स लिनको लागि चाहिँ तिमीले सबै चिज नै गर्नु पर्दछ, because you never know, like हुन्छ नि, लाइफमा चाहिँ कुन चाहिँ टर्निङमा तिमीलाई त्यो कुरा चाहिन्छ क्या।
मन नलागे पनि काम लाग्छ। एक्ज्याक्टली। र अर्को कुरा होइन, मैले तपाईँलाई सर हेर्दाखेरि कि जस्तो डिसिजन मेकिङमा पनि तपाईँ बोल्ड नै हुनुहुन्छ, स्ट्रङ नै हुनुहुन्छ होइन। लाइफमा जस्तो सुकै सिचुएसन सिनारियो आओस्, आफ्नो लागि चाहिँ स्ट्यान्ड लिन सक्नुहुन्छ। त्यही मध्येको एउटा थियो जस्तो लाग्छ तपाईँको डिभोर्सको डिसिजन पनि होइन, किनकि तपाईँले ओपनली बोल्नुभएको हुन्छ आफ्नो पोडकास्टमा पनि, बाहिर पनि। अनि मैले सोच्छु कि कस्तो स्ट्रङ लाग्छ कि त्यो हिसाबमा चाहिँ। हुन त तपाईँलाई त्यो चिजबाट हिल हुन, त्यो चिजहरू डिल गर्न टाइम लागेको थियो होला, इमोसनली विक अभियसली हुनुभयो होला, तर पनि डिसिजन मेकिङमा पनि तपाईँ स्ट्रङ नै हुनुहुन्छ जस्तो लाग्यो कि मलाई।
डिसिजन मेकिङमा म त्यस्तो स्ट्रङ चाहिँ थिएन। लाइक it took me एकदमै धेरै नै टाइम लाग्यो मलाई त्यो डिसिसन लिनको लागि या त घरमा सम्झाउनको लागि, होइन?
डिसिजन
अहिले पो मान्छेहरूले भन्छ, ए तेरो यस्तै बेहोराले गरेर पो रहेछ त, ए छुटेको भनेर टाइप्सको, होइन? तर
स्टिल सुन्नुपर्छ।
अफकोर्स सुन्दरको त्यो के अरे क्लिप भाइरल भयो, अनि त्यसपछि के अरे people started commenting on my personal life, they started commenting on my persona, होइन?
अह अह
म जसरी बोल्छु या त के गर्छु, त्यो सबै चिजहरूको म अहिलेसम्म पनि त्यसपछि चाहिँ I avoided it, like हुन्छ नि, मलाई त्यो कुरा चाहिँ गर्नु मन छैन भनेर म धेरै धेरै ठाउँहरूमा चाहिँ भन्छु, होइन?
अह अह।
And I don't think it's necessary, होइन? पहिला त त्यो भन्दाखेरि अब त्यो क्लिप भाइरल हुँदाखेरि यति धेरै के अरे नेगेटिभ कमेन्ट्सहरू आयो, यति धेरै मान्छेहरूले जे पाइ
जज गर्यो।
त्यही भन्यो, जज गर्यो, होइन?
अह अह।
अनि त्यति बेला चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि, why are they हुन्छ नि अब talking shit about me, like हुँदैन त्यो, किन मलाई यस्तो नेगेटिभ कमेन्टहरू गरिरहेको? मलाई जे लागेको हो, मैले जे भोगेको मैले त्यो मात्र भनेको। I am not के अरे ब्लेमिङ एनी बडी।
exactly.
मैले कसैलाई ब्लेम पनि गरे होइन, मैले केही पनि गरे होइन, तर पनि वाइ, होइन? अब म रिसा छु, होइन? तर that doesn't mean म आफू आफूलाई प्रोटेक्ट गर्छु, म डिफेन्ड गर्छु but that doesn't mean कि त्यो चिजले गरेर मेरो रिलेसनसिप नराम्रो भएको हो भनेर के, होइन?
अँ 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 अँ।
अनि त्यही अब जे पाइ त्यही जे पाइ त्यही कुराहरू गर्थ्यो। अब कति दिन त रोएँ मैले त्यो।
रिसेन्टली पनि त्यो क्लिप पछि।
रिसेन्टली पनि कति
अह।
It's like त्यो कस्तो भन्दाखेरि ब्रेकिङ पोइन्टहरू आउँदो रहेछ क्या मान्छेहरूको। वाइ के अब हुँदैन, why अलवेज अब I ask question like तिमीले एउटा क्लिप हेर्छौ अनि त्यसपछि you think like हुन्छ नि तिमीले चाहिँ अब जे पाइ त्यो बोल्न पाउँछौ भन्ने टाइपको।
अँ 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 अँ।
अस्ति अघि भर्खर पनि एउटा ऊ आइरहेको थियो, मलाई कमेन्ट आइरहेको थियो, त्यो मेरो पर्सनल भ्लगमा आइरहेको थियो। अनि it's been ages, like सुन्दरको podcast भएको त कति भइसक्यो नि त, होइन?
कति महिना भयो?
कति महिना पनि भइसक्यो। अनि स्टिल मान्छेहरू चाहिँ हुन्छ नि अब मेरो पर्सनल भ्लगमा आएर they are commenting like हुन्छ नि, अँ मलाई चाहिँ तिमी एकदमै राम्री यस्तो यस्तो भनेर भन्नु मन थियो, तिमी इन्डिपेन्डेन्ट भएर चाहिँ I want to say that I like you भनेर, होइन?
2-3 महिना भयो जस्तो लाग्छ।
तर तिम्रो एउटा के अरे भिडियो हेरेको थिएँ मैले, एउटा खै के भिडियो हेरेको थिएँ, अनि के अरे तिमी एकदमै डोमिनेटिङ यस्तो क्यारेक्टर लाग्यो, यस्तो यस्तो के भनेको थियो हौ मलाई, म कमेन्टै पढिदिएँ क्या भनेर।
अह अह अँ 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 अँ। जस्तै त्यही चिजलाई कनेक्ट गरेर स्टिल कमेन्टहरू।
अनि अब त्यसो भनेको थियो भनेपछि आज बिहान अस्तिसम्म भए भए म प्याक गरेर रिसाएको थिएँ होला, होइन? कि because म त्यही फेजमा थिएँ कि अस्तिसम्म।
त्यो चिजले जे फेरि पनि विक बनायो।
त्यो कहिलेकाहीँ भइरहन्छ, कहिलेकाहीँ चाहिँ मान्छेहरू चाहिँ अलिकति आफ्नो स्विच बटन चाहिँ होइन अफ गर्दाखेरि चाहिँ ठिकै हुन्छ होला।
अर्काको लाइफमा पनि इफेक्ट पर्छ भन्ने चाहिँ सोच्नुपर्छ। जस्तो त्यो चिज भोइस आउट गर्न चाहिँ कतिको गाह्रो भएको थियो सुरुमा? एउटा चिज मैले नोटिस गरिरहेको हुन्छु कि प्रायः केटी मान्छेलाई चाहिँ होइन, रिलेसन ब्रेक भइसकेपछि, स्पेसली डिभोर्स भइसकेपछि चाहिँ त्यो पब्लिकमा बोल्नलाई, आफ्नो त्यो भोइस आउट गर्नलाई, ल मैले रिलेसनबाट हुन्छ नि आफूले आफूलाई अलग गराएँ भन्नलाई नै कस्तो टाइम लागेको देख्छु कि मैले, because of society. जस्तो तपाईँले भन्नुभयो नि, त्यही खालको कमेन्ट आउँछ, त्यही खालको हुन्छ नि कुराहरू सुन्नुपर्छ, सहनुपर्छ भन्ने डरले पनि एकदमै नबोलेर बसेको पनि हुन्छ नि त। तपाईँलाई त्यो भोइस आउट गर्न टाइम लागेको थियो कि थिएन?
भोइस आउट गर्न पनि मलाई टाइमै लाग्यो, तर पनि अब कस्तो रहेछ भन्दाखेरि त्यो मान्छेहरूले क्वेसन्सहरू गर्दा गर्दा हुँदैन के हुँदो रहेछ भन्दाखेरि एकचोटि आन्सर दियो then that's it भन्ने टाइपको हुँदो रहेछ कि एउटा पोइन्टमा आउँदाखेरि के कति क्वेसन सोधिरहेको कि।
अँ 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 अँ। त्यही विषयमा।
अँ, त्यही, ए तपाईँले त बिहा गर्नुभएको थियो होइन र? गरेको थिएँ, गरेको थिएन, नन अफ your business भन्न मन लाग्छ होइन, तर त्यो भन्न मिल्दैन।
त्यति छुच्ची पनि हुन पाइएन।
त्यो भन्न मिलेन होइन। अनि त्यसपछि कहिलेकाहीँ त लाग्छ नि मलाई। अनि त्यो हुँदा हुँदा अनि त्यसपछि ल अब अति नै भयो, now I have to speak about it भन्ने टाइप्सको कि। अनि त्यति बेला चाहिँ मैले भनेको थिएँ, अब त्यो भनिसकेपछि फेरि झनै ब्याकफायर भयो क्या।
हो, लाइक कस्तो खालको ब्याकफायर भोग्नु पऱ्यो तपाईँले?
ब्याकफायर एज इन तैँले गरेर नै तँ नै यस्तो छस् अनि त्यही भएर चाहिँ तेरो बिग्रेको भन्ने टाइप्सको कि।
यो चिज नोटिस गर्नुभएको छ, प्रायः जस्तो डिभोर्स भइसकेपछि म्याक्सिमम् ब्लेमिङ चाहिँ केटी मान्छेलाई हुन्छ नि?
Not just divorce, not just divorce.
अरू के के चिजमा?
If you just हुन्छ नि, मैले अस्ति पनि एउटा को चाहिँमा भनेको थिएँ कि मैले, फर एन इक्जाम्पल if के अरे सेक्स भिडियो निस्क्यो अरे कि कसैको होइन,
यस,
केटा र केटी दुवैजना इन्भल्भ हुन्छ कि त्यसमा, इक्वली इन्भल्भ हुन्छ नि त होइन।
इक्वल्ली, एक्ज्याक्टली।
केटी नभइकन केटा मात्र भएर या त केटा मात्र भएर केटी मात्रै भएर त्यो मिल्दैन नि त होइन। अब त्यो निस्किसकेपछि कसलाई पिन पोइन्ट गर्छ अनि होइन?
केटी मान्छेलाई अफकोर्स।
अब अरू अरू चिज भनेको
केटी मान्छे भएर यस्तो गरेको हुन्छ कि केटा मान्छेमा त क्वेसन मार्क नै देख्दैन हामी खासै। हुन त उनीहरूलाई पनि आफ्नो साइडको पीडा त होला अफकोर्स होइन, तर पेलानमा चाहिँ केटी मान्छे नै परेको हुन्छ। त्यो चाहिँ 99% हो फेरि।
अँ त्यही नै हो नि त होइन। अनि अब भन्न खोजेको चाहिँ अब त्यस्तो चिजहरूमा पनि अब दुईजना इन्भल्भ हुने चिजहरूमा होइन, तिमी जहिले पनि सबमिसिभ मान्छेलाई चाहिँ उ गर्छौ क्या होइन त, पिन पोइन्ट गर्ने, सबै चिज गर्ने। अब जस्तै इजी टार्गेट हो जस्तो लाग्छ कि, एन्ड पिपल के अरे find it really easy to target women, किन भन्दाखेरि चाहिँ त्यो पहिलादेखि नै चलिआएको चलन चल्ती हो क्या त्यो होइन त।
सिङ्गल हुनुभएको कति वर्ष भयो तपाईँ अहिले?
म Yellow Works 3 years, almost 3 years.
After that त्यो सुरु गर्नुभएको हो? ओके, भनेपछि त त्यो अलिकति हिलिङ टाइम पनि अलिकति वर्कमै गएछ जस्तो लाग्यो मलाई। अलिकति
हिलिङ टाइम, हिलिङको लागि मैले टाइमै दिएन क्या आफू आफूलाई।
दिनै परेन कि आफूले एकदम बिजी राखेर कि के भयो खासमा त्यो सिनारियो?
It was एकदमै त्यो प्रोसेस चाहिँ कस्तो भयो भन्दाखेरि यति त्यो बिचमा एकदम धेरै नै नेगेटिभ एनर्जिज होइन, अब आफू नै एकदमै नेगेटिभ कुराहरूमा मात्रै इन्डल्ज भइराख्ने होइन, I don't wanna live भन्ने टाइपको होइन, त्यो अब के काम गर्ने के
लाइफलाई कसरी रिस्टार्ट गर्ने भन्ने भयो सायद।
I don't think हुन्छ नि, I want to be हुँदैन त्यो टाइममा। अब आमा बुवा बुढाबुढी भइसक्यो, अब फेरि आमा बुवासँगै गएर बस्नु जाउँ त म होइन, फेरि उनीहरूले नै पाल्छ त मलाई होइन। अब त्यहाँ वरिपरिको मान्छेहरूले के भन्छ, अनि अब म काम गरिरहेको छु, अब काम पनि कसरी जाउँ, त्यही मान्छेहरू अब जो जो मान्छेहरूले चिन्छ अब त्यो मान्छेले त त्यो क्वेसन त गरि नै हाल्छ नि, कतिजनालाई मैले आन्सर दिने।
अफकोर्स।
अब बाहिर जाँदाखेरि पनि या त घर परिवारहरूतिर जाँदाखेरि पनि के कुरा गर्ने त होइन, उनीहरूले सोधिहाल्छ
टपिक नै त्यही हुन्छ फेरि अब त्यो उसमा त होइन हो।
होइन त, अब कसरी उनीहरूलाई सम्झाउने। अनि I didn't have that energy to हुन्छ नि गो एन्ड एक्सप्लेन देम के हुन्छ नि, ए यस्तो भएको यस्तो भएको वाइ भन्ने टाइपको आउँथ्यो कि मलाई।
अँ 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 अँ।
अनि कतिवटा टाइम्स त मलाई घरबाट बाहिर निस्किन मन लाग्दैन थियो, बाहिर निस्किसकेपछि मलाई घर जान मन लाग्दैन थियो। कति टाइम त हुन्थेन अब के भएको, मेरो ब्रेन is not working होइन, I can't sleep, मेरो एकदमै हेभी हार्टहरू भइरहेको हुन्थ्यो, प्याल्पिटेसन्स होइन। अनि त्यसपछि अब त्यो चिज अब के थियो भनेर थाहा थिएन। अनि त्यसपछि चाहिँ पछि साथीले चाहिँ you need help भनेर भन्यो।
अँ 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 अँ।
अनि त्यसपछि चाहिँ त्यो हेल्पको लागि जाँदाखेरि चाहिँ थाहा पाएँ कि नेपालमा चाहिँ मेन्टल हेल्थको लागि होइन धेरै मान्छेहरू चाहिँ छैन रहेछ भनेर क्या।
सो कतिजना डक्टर्सहरूकोमा पनि गएँ र काउन्सिलिङको लागि।
काउन्सिलिङको लागि?
I don't know what happened होइन, अब किन मलाई थाहै छैन नि त मलाई के भइरहेको छ, and I want to know like हुँदैन।
ओके।
अब गयो भने पहिला सुरु त एक्सरे गरेँ होइन, ढुकढुक भइरहेको छ, सबै चिजहरू भइरहेको छ, सास फेर्न गाह्रो भइरहेको छ, के भइरहेको छ मलाई थाहा छैन, सफोकेट भइरहेको छु।
अह। सफोकेसन, अह।
समटाइम्स हुन्छ नि I go blank, के भइरहेको छ मलाई थाहा छैन होइन।
उहुँ।
अब त्यो भइसकेपछि पहिला सुरु त ए ल मेरो त मुटुमै केही बिरामी भयो क्या हो भनेर होइन, अब हार्ट डक्टरकोमा गएँ, सबै चिज अब भइसक्यो, केही भएको छैन होइन।
झन् डर लाग्थ्यो होला।
अब त्यो भइसकेपछि त अब I don't know what's happening. अनि मेरो साथीले भनिसकेपछि चाहिँ एन्ड I think हुन्छ नि you need help
counselling.
काउन्सिलिङको लागि। अनि त्यसपछि अब कतिवटा ठाउँमा गएँ, अनि त्यो ठाउँमा गएको बेलामा चाहिँ
सबभन्दा पहिला हुनुपर्ने भने चाहिँ आफ्नै खुसी हो कि।
हो अहिले चाहिँ self love is first priority के, खास गरी।
हो, मोस्ट इम्पोर्टेन्ट।
अब आमा होला, छोरी होला, बुवा होला, हुँदैन अब जो पनि के, अब आमा बुवा उहाँले पनि आफ्नो सेल्फ केयर र सेल्फ लभ भन्ने चाहिँ त्यसको इम्पोर्टेन्स चाहिँ बुझ्नुपर्छ कि।
एक्ज्याक्टली।
अब जस्तै अब हामी छोरीहरू हो भने या त हुँदैन, हामी एउटा के अरे इन्डिपेन्डेन्ट पर्सन हो नि त होइन। त्यो मान्छेहरूले चाहिँ आफ्नो सेल्फ लभ भन्ने कुरा चाहिँ त्यो इम्पोर्टेन्स चाहिँ बुझ्नु नै पर्दो रहेछ क्या,
ओके, अलिकति फेरि अब तपाईँले भने जस्तो फेमिनिजमतिर जान सक्छ होइन, तर एउटा फिमेल इन्डिपेन्डेन्ट हुन चाहिँ कतिको जरुरी छ? तपाईँको एक्सपिरियन्सले चाहिँ के भन्छ?
एकदम जरुरी छ नि। लाइक I don't want कसो भने अब जस्तै मैले पहिलादेखि नै देखिआएको के, अब जस्तै छोरी मान्छेले अब काम गरेर के के गर्ने, अर्काको घरै त जाने हो नि भन्ने टाइप्स हो होइन।
एक्ज्याक्टली।
अर्काको घर जानको लागि पनि त अर्काको घरै जाने हो, तिमीले पहिलादेखि किन पढाएको त होइन। अब पहिलादेखि नै हुँदैन, अब काम गर्ने जस्तै नै बनाएर नै राख्ने हो भने त अब त्यो जेनेरेसनलाई नपढाए पनि हुन्थ्यो होइन। त्यो जेनेरेसनलाई के भन्छ माया के हो नसिकाए पनि हुन्थ्यो होइन त। पहिला जस्तै त्यो के अरे गोरुलाई बाँधेर राखेको जस्तै गरेर या त छौपडीमा राखेको जस्तै गरेर होइन, त्यो एउटा ह्युमेनिटी नै नभएको जस्तो गरेर राखेर त्यसरी नै राखे भए भइहाल्थ्यो नि त। तर त्यसपछि अब हामी पनि त मान्छे नै हो नि त होइन।
एक्ज्याक्टली।
अब हामी मान्छे भइसकेपछि हामीलाई पनि कति धेरै इच्छाहरू हुन्छ नि त।
हो।
हाम्रो आमालाई पनि कति धेरै इच्छा थियो होला, हाम्रो हजुरआमालाई पनि कति धेरै इच्छा थियो होला,
तर त्यो पालामा त कति इच्छाहरू मारेर बस्नु पर्यो होला है, अफकोर्स।
होइन त। अब पहिला पहिला चाहिँ के भन्थ्यो भन्दा अहिले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पहिला पहिलाको रिलेसनसिप किन चल्थ्यो अरे भन्दाखेरि चाहिँ आमाले घर हेर्नुहुन्थ्यो, बुवाले बाहिर गएर कमाएर लिएर आउनुहुन्थ्यो, and that was check and balance होइन। त्यो चेक एन्ड ब्यालेन्स भएको कारणले गर्दाखेरि चाहिँ रिलेसनसिप चल्थ्यो अरे क्या, लङ लास्टिङ हुन्थ्यो।
लङ लास्टिङ हुन्थ्यो।
तर अहिले चाहिँ अब केटीहरू बाहिर के अरे बाहिर कमाउन थाले, इन्डिपेन्डेन्ट हुन थाले, अनि त्यही भएर यो सोसाइटी बिग्रेको हो भने it's not that,
at least आफूले
we are just saying that कि होइन। जस्तै मलाई पनि बाहिर गएर काम गर्नु मन लाग्छ होइन, मेरो एबिलिटी छ गर्ने। अब कतिजनालाई घरमै बसेर काम के अरे घरमा एज अ होम मेकर बस्न मन लाग्छ, त्यसमा केही पनि नराम्रो कुरा छैन।
हाउसवाइफ।
केटी मान्छे होस् या त केटा मान्छे होस् कि, अब केटा मान्छेलाई पनि होइन म बाहिर गएर काम गर्न जाँदिनँ, म के अरे हाउस हस्बेन्ड बन्छु भनेर भन्दाखेरि सोसाइटीले दिन्छ त? दिँदैन नि त है, बसी खानै दिँदैन नि।
बसी खानु दिँदैन। यति डोमिनेट सुरु हुन्छ कि फेरि।
तेरो बुढीको कमाइमा बस्या त भन्ने टाइपको कुरा हुन्छ।
एक्ज्याक्टली।
अब जस्तै खै थाहै छैन क्या मलाई त यो सोसाइटी कता जाँदैछ र के गर्दैछ। मेबी अहिले
तर अहिले त केही चेन्ज भइरहेछ। एटलिस्ट हाम्रो जेनेरेसनमा चाहिँ हामीले आफ्नो लागि भोइस आउट गर्न सकिरहेछौँ, हामी के चाहन्छौँ हुन्छ नि, लाइफ कसरी जिउन चाहन्छौँ भन्ने चिजमा त हामीले त्यो एउटा बाटो रोज्न त सकिरहेछौँ नि त। त्यो चेन्ज पनि ठिकै हो जस्तो लाग्छ मलाई फेरि।
अब त्यो चेन्जेस र यो इन्डिपेन्डेन्ट भन्नको लागि चाहिँ इन्डिपेन्डेन्ट सबैजना इन्डिपेन्डेन्ट नै हुनुपर्छ होइन। अनि स्पेसली चाहिँ मोनिटरी वेमा के
फाइनेन्सियल।
फाइनेन्सियल वेमा चाहिँ you have to be independent के। किन भन्दाखेरि अहिले यस्तो महँगाइ बढिरहेछ होइन। अब त्यो महँगाइ बढ्दाखेरि अब जस्तै तिमी बिहा गर्छौ होइन, कुनै एउटा फ्यामिलीमा जान्छौ, तिम्रो पनि त फ्यामिली त छ नि त, तर होइन तिमी बिहा गरेर केटा मान्छेको घरमा गयो भन्दैमा तिम्रो आफ्नो आमा बुवा नहुने त छैन नि त, घट्ने त होइन नि त।
रेस्पोन्सिबिलिटी घट्ने त होइन।
अब पहिला पो 6-7 जना छोराछोरीहरू हुन्थ्यो होइन, एकजना भएन भने अर्कोले, अर्कोले भएन भने अर्कोले। अहिले त अब एकदमै न्युक्लियर फ्यामिली भइरहेको छ, दुईजना या त एकजना, कतिजनाको त एकजना हुन्छ होइन।
हो।
सो त्यो भइसकेपछि केटी मान्छेले पनि आफ्नो घरमा हेर्नु पर्यो। अनि महँगाइको जमाना छ, अब केटा मान्छेको मात्रै स्यालेरीले कति कति चिज चाहिँ धानिन्छ होला त होइन।
हो।
अब त्यो धान्नको लागि त तिमीले पनि के अरे अलिकति केही कन्ट्रिब्युसन गर्यौ होइन, केटा मान्छेले पनि अलिकति कन्ट्रिब्युट गर्यो भने पो त अगाडि इक्वली अगाडि बढ्न मिल्यो होइन। तिमीले तिम्रो घरमा पनि हेर्न मिल्यो, उसले उसको घरमा पनि हेर्न मिल्यो, दुईजना मिलेर एकअर्काको घर हेर्न मिल्यो नि त। त्यो वेमा चाहिँ I think हुन्छ नि अहिलेको जेनेरेसनको वुमेन लेडिज होइन, उनीहरू चाहिँ इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ कि जरुरी छ।
जरुरी छ।
अब अरू अरू भनेको अब फेमिनिस्ट साइड्सहरू भनेको त अब अर्कै नै छ नि त, आफ्नो आफ्नो खुट्टामा आफै उभिनुपर्छ, अब त्यो चिजहरू भनेको छ।
या। अँ।
तर पोजिटिभली लिने हो भने चाहिँ होइन, I think survive गर्नको लागि चाहिँ दुवैजना इन्डिपेन्डेन्ट हुन चाहिँ एकदमै नै जरुरी नै छ क्या।
उम्, ओके, त्यो एउटा पार्ट छ जसले चाहिँ स्ट्रङ पनि बनाउँछ आफूलाई, डिसिजन मेकिङमा पनि अलिकति हुन्छ नि अग्रपङ्क्तिमा ल्याउँछ जस्तो लाग्छ कि जब तपाईँ फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ भने लाइफको मोमेन्टमा पनि त सहज हुन्छ नि त, होइन र? म यो गर्छु अथवा म यसरी जिउँछु भन्ने कुराहरूमा पनि डिसाइड गर्न सजिलो हुन्छ जस्तो लाग्छ कि। That's why financially चाहिँ स्ट्रङ हुन जरुरी छ, इन्डिपेन्डेन्ट हुन जरुरी छ।
अभियसली अब मम्मीहरू पहिला, अब अहिलेसम्म पनि ममलाई बाहिर कतै गएर केही किनेर आउनु पर्यो भने होइन, पहिला जुन जुन ठाउँमा गइरहेको हो त्यो ठाउँ बाहेक चाहिँ अब नयाँ चिज केही गर्नु पर्यो भने कति गाह्रो भइरहेको हुन्छ।
अँ अँ अँ
अब जहिले पनि हामीसँगै हुँदैनौँ नि त, हामी पनि काम गरिरहेको हुन्छौँ होइन।
हो।
अब उनीहरूलाई केही चाहियो भने बिचरा हामीलाई कुरेर बसिरहेको हुन्छ कि होइन।
हो हो, एक्ज्याक्टली।
अब उनीहरू त्यसरी नै इन्डिपेन्डेन्ट भएको भए, डिसिजन मेकिङमा उनीहरूले पनि गर्न सकेको भए, पाएको भए, अब त्यो चिज पाएको भए कसैलाई पनि कुरेर बस्नु पर्दैन नि त होइन।
पाएको भए होइन, पहिला त नपाउने हो नि त खासमा। हो, डिपेन्ड हुन पर्दैन थियो।
अब जस्तै घरमा बुवा र आमा हुनुहुन्छ होइन, अब बुवा र आमा मलाई केही अब अलिकति अब हेल्थ इस्युजको कुरा भयो, अब डक्टरकोमा केही गर्ने या त केही भयो भने अब त्यो चिजहरूको लागि त कुर्दाखेरि केही पनि फरक परेन। तर सानो सानो कुराहरू के अब जस्तै के अरे घरमा केही चिज किनेर लिएर आउनु पऱ्यो अरे, ल सोफा कभरै किनेर लिएर आउनु पऱ्यो अरे होइन। अब त्यसको लागि पनि अब त्यो डिसिजन मेकिङको लागि पनि उहाँ कुरेर बस्नुहुन्छ नि त।
अह सोध्नु पर्ने।
अब फेरि that doesn't mean तिम्रो लाइफ सोफा कभरमै छ भनेर भने होइन होइन, त्यो जस्ट एन Example हो के, Just an example हो के,
कमेन्ट आउनलाई चाहिँ example. Yes. ओके, म्यारिज लाइफप्रतिको हुन्छ नि पर्सेप्सन चाहिँ कस्तो भयो तपाईँको लाइफमा?
त्यस्तो केही छैन। It's not that गर्नु हुँदैन होइन, गर्ने हुँदैन, त्यस्तो केही छैन। I am open to हुँदैन। यस्तो भयो, कुनै पनि रिलेसनसिपको लागि चाहिँ टाइम एकदमै नै महत्त्वपूर्ण हुन्छ कि होइन। दुईजना मान्छेले चाहिँ एकअर्कालाई टाइम दिनुपर्छ, बुझ्नुपर्छ, एकअर्काको स्पेसलाई चाहिँ बुझ्नुपर्छ, स्पेस के अरे स्पेस दिनुपर्छ होइन, सबै चिज।
बुझ्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अह।
तर त्योभन्दा सबैभन्दा फर्स्टमा चाहिँ आउँछ टाइम क्या, समय दिनु पऱ्यो नि त एकअर्कालाई। अब मलाई के के भइरहेछ, मलाई तिमी चाहिरहेको छौ भने होइन, ए अँ म अहिले बिजी छु, म काममा छु, म तिम्रो फोन नउठाउने, त्यस्तो गर्नु भएन नि त। अनि अहिले चाहिँ म त्यो फेजमा छु कि, म अहिले त्यो फेजमा छु कि I don't want to हुन्छ नि inform anything, I don't want to do anything भन्ने टाइपको कि।
इन्फर्म गर्नु पर्यो।
अनि त्यही भएर चाहिँ होइन होइन, अरूलाई कस्तो भने अब जस्तै अहिले यहाँ छु नि त, अब मेरो म कोही भएको भए यहाँ अब फोन बजिसकेको हुन्थ्यो होला होइन, फोन बजेर खै त 5:30 बजिसक्यो खै आएको तिमी भन्ने टाइप्सको होइन।
अरूलाई किन भन्नु पर्यो टाइपको। प्रेसर।
अब म यताबाट केही मेरो अब 5:30मा I have to be somewhere else होइन, तर अब मैले त्यहाँ काम छ होइन होइन, I have to be somewhere else होइन, तर त्यो समवेयर एल्समा चाहिँ अब मैले उसलाई टाइम दिने भनेर भनेको थिएँ अरे, तर अब I can't, म त उता जानु पऱ्यो मैले, किनभने मैले भनिसकेँ।
त्यो भनेर के ढिला भइसक्यो मलाई भन्न खोजे हो? ओके। दिनु अँ अँ।
अब त्यो मेरो दिनको प्लानिङ पनि त्यही अनुसारै हुन्छ नि त, एला मेरो बेबीसँग जानुपर्छ, मेरो बाबासँग जानुपर्छ भन्ने टाइप चाहिँ वेट गरिरहेको छ।
वेट गरिरहेछ।
त्यो इमोसनल्ली र त्यो टाइम दिने चाहिँ सिचुएसनमा म अहिले छैन, because I have so many things on my plate के अहिले।
काम पनि फेरि यति धेरै छ जस्तो लाग्छ मलाई होइन, यता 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 सब चिज बटुलेर बसिरहेको छ त।
मलाई सबै चिज गर्नु छ क्या अहिले कि, किनभने सबै चिज गर्नु पर्ने।
हरेक फेरि विधा पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। उता नेपालको श्री पेज पनि होस्ट गरिरहेको छ, यता कमेडी दरबार पनि गरिरहेको छ, उता पोडकास्ट पनि गरिरहेको छ, रिल्सहरू पनि त्यस्तै बनाइरहेको छ, फनी फनी।
अब ब्रान्ड डिल्सहरूको लागि चाहिँ अब पहिला थाहा थिएन।
इन्फ्लुएन्सरको अझै एज ए इन्फ्लुएन्सर पनि काम गरिरहेछ होइन, सोसल मार्केटिङ पनि गरिरहेछ, सोसल मिडियामा प्रमोसन पनि गरिरहेछ। ओ my God, पैसा चाहिँ कहाँ राख्नु भएको छ?
त्यो मेबी अब पैसा चाहिँ मैले उसलाई दिएर राखिरहेको छु। खै देऊ त मेरो बोरा, खै
ए शिवु हो म्यानेजर।
छिटो देऊ। अनि त्यस्तो नि मेबी पहिला त्यो अपर्च्युनिटिजहरू आएको बेला मैले ग्र्याब गर्न नसकेर होला। I have that हुन्छ नि त्यो, I don't wanna miss it because यो एउटै लाइफ हो होइन, मलाई सबै चिज गर्नु मन छ क्या।
अब मिस गर्न मन छैन अब चाहिँ। एक्ज्याक्टली। तर फेरि कुनै चिजहरू आफूलाई आउँछ भनेपछि डिजर्भ गर्ने भएर नै आउँछ होला जस्तो पनि लाग्छ है कामको कुरामा चाहिँ मलाई। त्यही भएर त्यसलाई चाहिँ आफूले सक्ने न्याय दिएर काम त गर्न सकिन्छ।
त्यो मलाई काम चाहिँ एकदमै धेरै गर्नु छ, अनि त्यही भएर चाहिँ अब अहिले टाइमै छैन। अनि त्यो टाइम नभएको कारणले गर्दाखेरि मात्रै म त्यो रिलेसनसिपको बारेमा सोच्नु मन छैन। तर whenever I feel lonely हुँदैन, त्यो राति घरमा जाँदाखेरि ओ my God, त्यो रिल्सहरू हेर्दाखेरि हुँदैन, त्यो अब कपल्स रिल्सहरू आउँछ नि त होइन, then I miss के ओ सिट हुन्छ नि, Why भन्ने टाइपको के।
ए कति आउँछ यहाँ, I'm single, I'm lonely. What about second marriage?
I don't think so because society त्यति साह्रो ऊ पनि भइसकेको छैन कि, ओपन माइन्डेड भइसकेको पनि छैन।
अहिले ओपन माइन्डेड
I think men are not ready for it के।
मतलब
यस्तो अब जस्तै
रेडी फर
केटा मान्छे यस्तो फर एन इक्जाम्पल, केटा मान्छेको सेकेन्ड म्यारेज हुँदाखेरि त्यति धेरै क्वेसन्सहरू हुँदैन होइन।
नर्मल।
अब केटीले पनि त्यो एक्सेप्ट गर्न सक्छ होला होइन, ओर भनौँ न अब he can कस्तो भन्दाखेरि अब ए त्यो मान्छेले चाहिँ मलाई अब त्यो राइट वर्ड हो कि होइन थाहा भएन चुज गर्दाखेरि होइन, यसले मलाई पाल्न सक्छ होला भन्ने टाइप्स के होइन छ।
ओके भन्नु, म करेक्सन गरिदिन्छु, होइन रहेछ भने।
मैले कतिजना देखाएको छु होइन, अब पछि
it's correct, हाम्रो सोसाइटीमा त भइ नै रहेको कुरा हो।
भइ नै रहेको छ होइन। अब एक्ज्याक्टली अब पाल्ने नै भनेर मैले त्यसरी भन्न चाहिँ खोजेको होइन होइन, तर मलाई त्यो एक्ज्याक्ट त्यो राइट वर्ड नआएर मात्र हो। तर अब त्यस्तोहरू छ होइन। तर केटीले सेकेन्ड म्यारेज या त सेकेन्ड रिलेसनसिप, अब सेकेन्ड रिलेसनसिप हुँदाखेरि त कतिजना मान्छेहरूले के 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 भनेर भनिरहेको हुन्छ सेकेन्ड म्यारेज के। अब तर कतिजनाले चाहिँ हुँदैन एकदमै ओपन माइन्ड भएर हुँदैन, अझै फ्यामिलीले पनि त्यो एक्सेप्ट गरेको पनि मैले फ्यु छ नि त। अब त्यो इक्जाम्पलै बनाउन मिल्ने खालके छ नि त, त्यो त इक्जाम्पलको लागि हुँदैन सबै चिजहरू भयो।
छ फेरि इक्जाम्पल मात्रै छन्।
अब जस्तै अब अहिले है होस् नाम नलिउँ फेरि
नाम नलिएरै भनौँ न, मलाई पनि कन्ट्रोभर्सी चाहिँ क्रिएट गर्न मन लाग्दैन है।
अब जस्तै
I mean तपाईँले भन्न खोज्नु भएको चाहिँ जस्तो एउटा डिभोर्स महिलालाई चाहिँ फ्याट्टै एक्सेप्ट गर्ने खालको मेन्टालिटी चाहिँ अझै पनि पाइँदैन।
अब अझै पनि भएको छैन।
तपाईँले त्यो सायद फिल गर्नुभयो होला कि होइन, एक्सपिरियन्स
अब हुएभर के अरे अप्रोचेस मी होइन, अब फेरि अप्रोच नगरे पनि होइन, तर अप्रोचेस मी होइन, फेरि मैले त्यो फर्स्टदेखि भन्नुपर्छ कि what happen क्या हुँदैन लाइफमा के भइरहेको छ, and I don't want think about it क्या अहिले के म त्यो एनर्जीमा नै जान चाहदिनँ कि
लाइफमा होइन, के भोग्यो, नेगेटिभ एनर्जी भनौँ न,
त्यो नेगेटिभ एनर्जी भन्दा पनि अब that's my part, त्यो मेरो लाइफको पार्ट हो।
low phase,
अब जुन चाहिँ ठाउँबाट चाहिँ जुन चाहिँ चिजबाट चाहिँ मैले कति धेरै कुराहरू पनि मैले सिकेछु होइन, सिकेको छु, तर पनि हुँदैन फेरि त्यो मान्छेलाई भन होइन अब यस्तो भएको थियो त्यस्तो भएको थियो भने एला तिमी सेपरेटेड पो हो, now you know तिमी Now you that के अरे it's a question mark, एला त्यस्तो अब मेरो घरको मान्छेहरूले के भन्छ छ नि त, फ्यामिली मान्छे कि मान्दैन त्यस्तो खालके छ नि त होइन।
एउटा च्याप्टर सिक्ने। डिभोर्सी हो खास भन्दा। फ्यामिली मान्छे कि मान्दैन भन्ने।
तर कतिजना मान्छेहरूले अब जस्तै के अरे मिडियामा पनि एकजना कपाल हुनुहुन्छ होइन, जसले चाहिँ अब सेकेन्ड म्यारेज गर्नुभएको हो, अनि he is के अरे अलिकति एजमा पनि अलिकति सानो हुनुहुन्छ होइन। उहाँको एक्जाम्पल लिँदाखेरि हामी जस्तोलाई के होइन, हामी जस्तो मान्छेहरूलाई चाहिँ that's an example के होइन, that's a fairy tale के।
त्यस्तो दुई तिनटै कपाल छ मिडियामा। हो।
उहाँहरूले जुन चाहिँ जिराख्नु भएको छ, उहाँको अब घरकै मान्छेहरू या त इनलजहरू भनौँ या त भनौँ न आफ्नो मदर नै भनौँ होइन, they are so supportive, they are the biggest example के।
हो, luckiest person पनि भन्न मिल्छ कतिपय कुरामा।
luckiest भन्दा पनि त्यस्तो लकी पनि होइन, किन भन्दाखेरि चाहिँ कमेन्ट गर्ने मान्छेहरूले कहिले पनि हुँदैन उहाँहरूलाई छोडेको छैन क्या होइन। किनभने केटालाई पनि त्यत्तिकै नै नेगेटिभ कमेन्ट गरिरहेछ, तँ यस्तो, तँ के अरे यस्तो हुँदैन, किन तैँले कोही पाइनस्, तैँले किन गरेको यान त्यान यस्तो यस्तो। अब केटीलाई पनि ए फसाइस होइन, धेरै कुराहरू छन् त नि। तर अब उनीहरूले चाहिँ एउटा एक्जाम्पल सेट गरेको छ। अनि पछि maybe I am still waiting for
That kind of relationship, that kind of person भनौँ न होइन, सायद छ होला लाइफमा, किनकि एज छ, लाइफ छ, यो के हो र, सिम्पल कुरा हो जस्तो लाग्छ क्या मलाई त।
that kind of relationship. हो छ,
अफकोर्स काहीँ न काहीँ छ र छिटै आउनुपर्छ भन्ने पनि हो। र यो त सेल्फ टाइम हो, यो त तपाईँको सेल्फ टाइम हो, यो आफ्नो लागि वर्क गर्ने र करियरमा वर्क गर्नको लागि पनि।
छिटै नआए नि केही फरक पर्दैन, बिस्तारै आऊ, बिस्तारै आऊ, तर राम्रो आऊ के, बुझेन?
हतार नगरिकन ढिला आयो कडा आयो हुनु पऱ्यो कि।
ढिला आयो कडा आयो कि अब हुँदैन, त्यो इक्जाम्पल हुन पाओस् के।
यस्तै इक्जाम्पल सेट हुन पाओस् जसले फेरि नेक्स्ट कपाल अथवा नेक्स्ट जेनेरेसनले कुरा गर्न पाओस् कि।
मैले अहिले जे कुरा पनि मैले अहिले अब कुनै पनि पडकास्टहरूमा भनिरहेको छु होइन, मलाई चाहिँ कहिलेकाहीँ चाहिँ पहिला पहिला चाहिँ के लाग्थ्यो भने म कस्तो दोहोरो जिन्दगी बाँचिरहेको छु जस्तो लाग्ने कि। अब घरमा चाहिँ एउटा भइरहेको छ होइन, अनि अब त्यहाँ मिडियामा चाहिँ केटी मान्छेहरू भनेको यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ भनेर म पिच गरिरहेको छु क्या त्यहाँ होइन।
अपोजिटमा मोटिभेट गरिरहनु भएको छ होइन, आफ्नो लाइफ छुट्टै।
अब मोटिभेट गरिरहेको छु, तर मैले आफूले त गरेको छैन नि त, मैले त्यो स्ट्यान्ड त लिएको थिएन नि त मैले पहिला होइन। अनि म त्यस्तो हुन नपरोस् के। मैले कोही मान्छेलाई अहिले माया गरेँ भने होइन, या त कोही मान्छेलाई मलाई माया गर्यो भने मलाई त्यो हुन न सोसाइटीको बारेमा सोच्नै नपरोस् के
सेकेन्ड पर्सन अथवा अरूले के भन्छ भन्ने कुरा चाहिँ माइन्डमा ल्याउन नपरोस्।
भन्ने कुरामा नै नपरोस् के। अनि त्यसपछि तिमीलाई बरु घरमै बस्नु छ होइन, मलाई फरक परेन के।
एक्ज्याक्टली।
अनि अब पैसा चाहिँदैन भन्ने टाइप्सको त त्यस्तो त होइन होइन, पैसा चाहिन्छ because it's very important.
of course
अहिले नेपाल काहीँ पनि होइन मनी is important, किनभने त्यो पैसाले गर्दा तिम्रो हेल्थ हुन्छ होइन, तिम्रो त्यो सर्भाइभ गर्न सक्दैन।
त्यो बिना हामी सर्भाइभ गर्नै सक्दैनौँ खासमा।
त्यो भनेको चाहिँ हो, ए यस्तो भन्दैमा ए त्यो तँलाई पैसा चाहिँदैन भनेको गफ हान्छस्, तैँले किन काम गरिरहेको त भनेर भन्छ फेरि होइन। कति धेरै माइन्डहरू चलिसक्यो कि अहिले। पहिला त हुँदैन यत्तिकै प्याट प्याट भन्दै थियो ए यस्तो यस्तो, अहिले त यति धेरै कमेन्टहरू खाएर होइन, होइन हजुर मैले यस्तो भनेको हो भनेर भन्नुपर्छ क्या, आइहाल्छ क्या, मैले यस्तो भने है साथीहरू भने।
बोल्दाखेरि यति धेरै सोच्नु पर्ने दिमागमा आइहाल्छ है फेरि त्यो।
फेरि त्यसरी अब कभर गर्दा गर्दा पनि कतिजनाले त क्लिप मात्रै खिचेर राखिदिन्छ, अनि पछि त्यसमै गाली गरेर हुन्छ, त्यसपछि पनि त सुन न यार भन्ने टाइपको क्या, कम्प्लिट।
कम्प्लिटली सुन्नु पनि पर्यो।
सो आजकल चाहिँ मान्छेहरूकोमा त्यति धेरै सहनशक्ति नै छैन जस्तो के, त्यो कम्प्लिट सुन्ने के,
एकदम धेरै टाइम छैन जस्तो लाग्छ कि 15 सेकेन्डमै मान्छेले सब चिजहरू के अरे खोजिरहेछ कि होइन।
धेरै टाइम छैन, जज गरिसक्छ कि। अनि जो मान्छेले चाहिँ त्यसरी जज गरिरहेको हुन्छ नि होइन, अनि त्यो मान्छेलाई नै जज गर्यो भने त वाइ किन मलाई त्यसरी जज गरिरहेको छ भनेर भन्छ क्या, किनभने
You judge others. It's a circle, होइन?
it's a circle.
Okay, अहिले कमेडी दरबार मस्त गइरहेछ, त्यहाँ तपाईँले पनि तारिफ पाइरहनु भएको छ र तपाईँले आफैले पनि आफूमा नयाँ खालको एक्सपेरिमेन्ट गर्न पाउनु भएको छ जसले नेक्स्ट लेभलको हुन्छ नि खुसी पनि दिइरहेको छ होइन। यो जर्नी एकदमै लङ जाओस्, फेरि नेक्स्ट सोहरूमा पनि ल है यहाँको यो पर्फर्मेन्समा यो कमिकमा चाहिँ हामीलाई सुजिता चाहियो भन्ने त्यो एउटा डिमान्ड होस्। मेरो एकदमै धेरै शुभकामना छ तपाईँलाई र फेरि पनि यसरी कुराकानी गर्न पाइयोस्। यस्तो कम्फर्टेबल फिल भयो नि हुन्छ नि, मैले तपाईँलाई फर्स्ट टाइम भेटेको, सेकेन्ड टाइम भेटेको, तर हुन्छ नि एकदम कम भेटेको मान्छेसँग गफ गरेँ जस्तो लागेन कि, एकदम फ्रेन्डली फिल भयो। Thank you so much त्यो इन्भाइरोमेन्ट दिनुभयो त्यसको लागि।
Thank you very much. यही सेम चिज सिडी विजयलाई पनि भन्छ उसले।
मैले उहाँलाई पनि धेरै टाइम भेटेको छु है फेरि।
ए हो, सेम सेम डायलग चिप्काउँछ अब उसले होइन।
म केही नबोलिकन एन्ड गर्छु ल त्यसो भए। फेरि सिडिबीजीसँग पनि बोल्नुपर्ने छ अनि सेम हुन्छ copy paste. Okay, thank you so much for coming. अब अन्त्यमा तपाईँलाई माया गर्ने अडियन्स पनि थुप्रै हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ भने प्लिज।
Thank you, thank you very much. अब तपाईँहरूकै सपोर्टले गर्दाखेरि पनि होला होइन। अनि तपाईँहरूले नै जुन चाहिँ पहिला त नेगेटिभ कमेन्ट्सहरू एकदम बेसी आउँथ्यो कि, अनि पोजिटिभ कमेन्ट्सहरू एकदम थोरै आउँथ्यो होइन। त्यसले गर्दाखेरि नै अलिकति मोटिभेट भइरहेको थियो। अनि अहिले चाहिँ अझै धेरै माया पाइरहेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ this is my capsule भनौँ न। तपाईँहरू सबैजना चाहिँ मेरो लागि Capsule नै हो होइन।
Recharge capsule.
सो त्यही कारणले गर्दाखेरि चाहिँ माया गर्दै गर्नु होला, अनि त्यसपछि त्यही हो, सपोर्ट गर्दै गर्नु होला। Thank you so much for your support, त्यही नै भन्न चाहन्छु म। र thank you very much for inviting me.
Thank you so much once again तपाईँलाई।
र धेरै कुराहरूमा कुरा भयो, त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद।
हस्।
हस्।